नबोलिकन डङडङ दुई फाइर हानिदिने क्या, हानिदिने मारिदिने। अनि त्यो घाइते भएका यस्ता भएका हुन्छन् नि, हो तिनीहरूलाई पनि त्यो लान घिचाउन गाह्रो हुन्छ क्या उनीहरूलाई। अब त्यो आत्मसमर्पण गऱ्यो भने मार्न पाइन्न, उनीहरूको त्यो नियममा र माओवादीका हिसाबमा उनीहरूलाई मार्न पाइएन होइन, अब हान्दैन भन्ने हिसाबमा त्यस्तो उ गरे हुन्छ। अनि त्यस्तो भएपछि त्यो घाँडो साँडो हुने भयो भने उयो हामीले चाहिँ नि बुढो गाई बुढो भैँसी बाख्रा चाहिँ नि घाँडो भएपछि खाल्टो खनेर चाहिँ नि मरेर मर्छ भनेर पुरिदिने भने जस्तो होइन, ट्याङट्याङ हानिदिने मारिदिने, त्यो एउटा चाहिँ त्यहाँ देखियो होइन। अनि त्यो भइसकेपछि चाहिँ ल अब चाहिँ मलाई नै मार्छ होला, ल अब यसरी घोटो परेर सुतिरहेको छ, अब यसुलाई भन्दा बाहेक कसैलाई सक्ने होइन, ल यसु प्रभु भन्यो, त्यो प्रार्थना गऱ्यो, त्यो घोटो परेर बसिरहेको छ, ल अब माथिबाट चाहिँ यसरी चाहिँ डङ डङ हान्छ, कहाँ लाग्छ होला, ढाडमा लाग्छ होला होइन, कस्तो हुन्छ होला, फिल्ममा जस्तो हुन्छ कि यस्तो यस्तो हुन्छ कि होइन, दुख्छ कि, अनिखेर चाहिँ अब नदुखिकन एकचोटि भ्याट्टै मरिन्छ कि जस्तो त्यस्तो आउनु रहेछ क्या। मलाई चाहिँ त्यस्तो अनुभव भयो या त्यो माथिबाट त्यो छिर्ने बित्तिकै एक ल पहिलो अब देश ल बर्बाद भयो, ल डुब्यो होइन, बेगा बेगा भयो आएपछि ल अब तपाईँहरूको आज अन्तिम दिन, ल कति खानुहुन्छ खानुहोस् है, अब धेरै खानुपर्छ कि थोरै खानुपर्छ कि के गर्नुपर्छ गर्नुहोस्, तपाईँ भोलि तपाईँहरू मैले सुने अनुसार भोलि तपाईँहरूलाई त्यो फलाना ठाउँमा लगेर चाहिँ नि मार्ने रे, त्यसो उ गर्छन् रे है। अब त्यो तालिम भन्ने चिज चाहिँ कस्तो रहेछ भने होइन, अब मेरो आफ्नो अनुभवमा है, यो जीवनमा सबभन्दा ठुलो कुरो अनुभव जीवनमा होइन, जीवनमा सबभन्दा ठुलो कुरो चाहिँ एउटा चाहिँ अनुभव हो। अब तालिम त खास भन्नु नत्र भने त अब माओवादीले भन्दा अरूले भन्दा त आर्मी पुलिसले जित्नुपर्ने हो नि त, जित्नु त होइन, हात हतियार उनीहरूसँग भन्दा हात हतियार बढी हामीसँग छ, अनिखेर चाहिँ नि पावरफुल पनि हामीसँग छ होइन, बढी सेना र बढी ऊ पनि हामीसँग छ होइन। त्यो सेना धेरै हुँदैमा हात हतियार धेरै हुँदैमा लडाइँ जित्ने भन्ने होइन क्या। त्यो सबभन्दा पहिलो कुरो चाहिँ त्यो एउटा अनुभव हो पहिलो कुरो। दोस्रो कुरो अनिखेर चाहिँ अर्को दुश्मनको गल्तीको कमजोरी पत्ता लगाउनु। अब उनीहरूको लागि दुश्मन हामी आर्मी भयो होइन, उनीहरूले अब हाम्रो आर्मीसँग अब एउटा टुकडी एउटा ब्यारेक यो कुन ठाउँमा बसेको छ, अब यसको चाहिँ नि बारेमा चाहिँ नि के के कमजोरी चाहिँ छ यो ब्यारेकको अथवा यहाँभित्रको लप्टनको छ, त्यो लप्टनले चाहिँ त्यो त्यहाँ लप्टन अब के लप्टन अथवा कर्साप होइन अथवा मेसाप भनौँ न, जो पनि त्यहाँको चाहिँ अब कमान्डर को छ त्यसले जाँड खान्छ खान, यो केमा फस्छ, यसको लत के छ, अब यो जाँड खाने छ भने त्यहाँ दुई दिन यसो चाहिँ नि त्यो च्यानल प्यानल मिलाएर यसो चाहिँ ट्याक्टिस लगाएर चाहिँ त्यो जाँड त्यहाँ खुवाइदियो भने ल आज मेरो बर्थडे हजुर भनेर चाहिँ यसो चाहिँ नि बाहिरको जस्तो चाहिँ अलिकति भिआइपी जस्तो बनाएर चाहिँ नि माओवादी नै भिआइपी जस्तो गरेर चाहिँ त्यो गइसकेपछि अब त्यहाँभित्रको यो यहाँ डिफेन्स यहाँ यो पोस्ट यति रहेछ यति रहेछ यस्तो यस्तो हो, हामी यतिजना भयो भने यिनीहरूलाई सकिन्छ भन्ने उनीहरूको त्यो अनुभवहरू आइडियाहरू ट्याक्टिस चाहिँ उनीहरूको बढी क्या, हात हतियार र सेना बढी हामीसँग, अनि हामीसँग चाहिँ नि अनि त्यस्तो धेरै भइसकेपछि सक्छौँ हामी उयो हुन्छ भन्ने त्यो शत्रुलाई कहिले पनि कमजोरी सम्झिनुहुन्न। त्यो चाहे त्यो यो अहिले पनि होस्, चाहे मैले होस्, चाहे हजुरले होस् होइन, त्यो आफूभन्दा त्यो शत्रुलाई आफूभन्दा मुनिकोलाई होइन, यो मभन्दा मुनिको हो, यो मभन्दा सानो हो, यो कमजोर छ, यसलाई म सकिहाल्छु नि भन्ने जस्तो तरिकाले कहिले पनि हेर्नुहुन्न क्या। उनीहरूसँग चाहिँ अनुभव धेरै। अनि अब त्यहाँ त्यही पिलीमा पनि देखियो, एउटा हतियारले 10जना मान्छे त्यो लागेको हुन्छन् क्या, एउटा हतियारको पछि 10जना लागेको हुन्छ, त्यो मर्छ, त्यो साइड लाग्यो होइन, अर्को चाहिँ नि त्यही हतियार समात्छ, अब त्यसले त्यहाँ के के गर्न पनि त्यो गर्छ होइन, त्यो जिगज्यागबाट चाहिँ आउने बेला पनि त्यो मुनि कुटो सुटोले खोतलेर पछि त्यहाँ देखियो नि, उज्यालो भएपछि त्यहाँ देखियो। अनि उतै अपहरण गरिसकेपछि अनि त्यहाँ माओवादीहरूले पनि हामीलाई भने होइन, यस्तो यस्तो हो, हामी यसरी यहाँ छिर्या, तपाईँहरू कहाँ हुनुहुन्थ्यो, तपाईँ कहाँ हुनुहुन्थ्यो, तिमी कहाँ थियौ भनेर सोध्थ्यो क्या। अनि म यति पोस्टमा थिएँ भने हामी यसरी छिर्यौँ भनेर उनीहरूले यसो गर्दाखेरि त्यो अघि नै भने जस्तै अब स्पिकर चाहिँ ठाउँ ठाउँमा बजाइदिन्छ, त्यो पनि एउटा उनीहरूको आइडिया हो नि त, त्यो प्र्याक्टिस हो नि त। अनि आर्मीले त्यतिसम्म पनि त्यो दिमाग यिनीहरूको यो हो कि भनेर त्यो सोच्न सकेन क्या, सक्दैन, सोच्दैन क्या त्यो हो न हो ल आयो होला भन्यो, अनि फेरि त्यो अन्धधुन्ध हान्यो होइन। हो उनीहरूको आइडिया र त्यो ट्याक्टिस भनेर चाहिँ हाम्रो आर्मीको भन्दा माओवादीसँग बढी नै छ। जसले जेसुकै भन्नुहोस् होइन, त्यो मेरो त्यही एउटै लडाइँमा त्यो एउटै चाहिँ त्यो लडाइँको त्यो पिलीको लडाइँमा मलाई धेरै कुराहरू अनुभव भइसक्यो होइन। आर्मीभन्दा पुलिसभन्दा आर्मी त्यो माओवादीहरू फेरि अहिले आर्मीले कमजोरी बनाएर आर्मीलाई मुनि पारेर माओवादीलाई माथि पुग्नु खोजे होइन होइन। अब अहिले देश उथल पुथल भइसक्यो। अब अहिले जस्तो पहिला जस्तै फेरि अहिले पनि लडाइँ हुन्थ्यो भने त्यही अनुसारको कुराकानी गरिन्थ्यो, त्यही अनुसार लडेर हिँडिन्थ्यो होइन, त्यही अनुसारको हात हतियार नेपालले बनाइहाल्थ्यो, सेनाले बनाइहाल्थ्यो होइन। अब अहिले त्यो देशै उथल पुथल भइसक्यो। त्यो मैले त्यो मेन अब मैले भन्न खोजेको चाहिँ नि त्यो आर्मीहरूभन्दा त्यो अवस्थामा त्यो लडाइँको अवस्थामा त्यो पिलीको चाहिँ अवस्थामा चाहिँ आर्मीहरूसँग भन्दा माओवादीहरूसँग चाहिँ धेरै चाहिँ आइडिया ट्याक्टिसहरू हतियार त्यो हात हतियार कमजोर कम भए पनि आइडिया ट्याक्टिसहरू चाहिँ उनीहरूसँग धेरै छ, अहिले पनि छ धेरै। उनीहरू धेरै आइडियाहरू धेरै त्यो उहरू त्यो राजनीतितिर गयो भने पनि उनीहरूले कसलाई के गर्दाखेरि कसरी चाहिँ नि घुमाउँदाखेरि चाहिँ यो सेना हाम्रो हातमा आउँछ, यो पार्टी हाम्रो हातमा आउँछ, यो यस्तो हो, यसलाई यसरी यो हराउन सकिन्छ, यसलाई चाहिँ यसरी गऱ्यो भने म यहाँ नेता हुन्छु, मन्त्री हुन्छु होइन, म यस्तो हुन्छु भन्ने उनीहरूसँग त्यो छ क्या। त्यही भएर पनि अब त्यो ठाउँ ठाउँमा अब उनीहरूले त्यो शर्तहरू राख्यो भने पनि त्यो टोक्नु न बोक्नु भन्ने जस्तो तरिकाले चाहिँ उनीहरूले त्यो शर्तहरू राख्दैन होइन। ट्याक्ट ट्याक्ट आफ्नो त्यो च्यानल प्यानलका त्यो पार्टीहरूका अब त्यो प्रचण्डको पनि कति कति यहाँ सुनिन्छ नि होइन। त्यति बेला अब हुन त अब राजालाई पनि अब यो ज्ञानी भनेको प्रचण्ड हो, प्रचण्ड भनेको ज्ञानी हो भन्थे होइन। अनेक अनेक कुरा त्यो टाउको मुनि राखे। अब अहिले यस्तो यस्तो अवस्थाहरू आए होइन। अब यो राजनीतिक पाटो यो यतिको त्यो छुट्टै हो, उतापट्टिको लडाइँको हाम्रो उसमा चाहिँ नि अब तपाईँको प्रश्नअनुसार चाहिँ नि हामीसँग आर्मीसँग भन्दा त्यो ट्याक्टिक्स र आइडिया चाहिँ नि उनीहरूसँग त्यो धेरै माओवादीसँग चाहिँ धेरै छ। तपाईँको यो प्रश्नको उत्तर चाहिँ नि।
अनि दाजु कहिलेकाहीँ अरूहरूले चाहिँ मार्छौँ मार्छौँ भन्ने यताउता भन्छन् नि, लगिसकेपछि कतिको त्यस्तो त आयो कि नै, अब आज मार्छौँ जस्तो गरेर कि नै अपहरण सोपिसकेपछि भित्र लगेर?
अनि त्यो चाहिँ भन्थे भन्ने चाहिँ नि, त्यो भन्थ्यो। अब त्यो मार्छौँ भनेर चाहिँ ल हिँड अब तिमीहरूलाई मार्ने रे भनेर चाहिँ लिएर चाहिँ हिँडेन होइन। तर चाहिँ नि अब बेलुका अब भयो, अब दिनभरि अब बस्यो गऱ्यो होइन, पालै पिलो अब खानासाना खाने, अनिखेर चाहिँ नि अब ल अब खानासाना खायो ल एकछिन रेस्ट गर भन्थे। अनि बेलुका बेलुका भएपछि अब त्यो तिनीहरूलाई त्यो यिनीहरूले के गरेर छन्, अब न भाग्न खोज्छन् कि न अब हतियार खोज्न आउँछन् कि हामीसँग, न चाहिँ नि रोएर बस्छन् कि भनेर उनीहरूले त्यो रमाइलो लाएर त्यतिकै भनिदियो हो कि होइन। बेलुका बेलुका भयो आएपछि ल अब तपाईँहरूको आज अन्तिम दिन, ल कति खानुहुन्छ खानुहोस् है, अब धेरै खानुपर्छ कि थोरै खानुपर्छ कि के गर्नुपर्छ गर्नुहोस्, तपाईँ भोलि तपाईँहरू मैले सुने अनुसार भोलि तपाईँहरूलाई त्यो फलाना ठाउँमा लगेर चाहिँ नि मार्ने रे, त्यसो ऊ गर्छन् रे है, अब जिउनु भयो, अब तपाईँ हाम्रो अन्तिम दिन हो भनेर त्यसै हात मिलाउन आएको गरिदिने क्या। त्यो एकदम चाहिँ एकदम मोरल डाउन गरिदिने होइन। अनि रुनु पनि मन लाग्थ्यो, अनिखेर त्यो रातभरि निद्रा लाग्ने क्या, त्यसो चाहिँ नि गर्दै गरेन चाहिँ नि त्यस्तो भन्थ्यो भन्ने भन्नु चाहिँ होइन। अब तर त ल अब तिमीहरूलाई मारिने ल हात साथ बाँध ल हिँड, अब त्यो ल गोलीसोली अब हात त सफा गर ल हिँड, अब चाहिँ गएर चाहिँ यिनीहरूलाई त्यहाँ मारिने डाङडुङ हानिदिने भनेर चाहिँ त्यो भनिहालेनन् होइन। बेलुका आएपछि नि यसो मोरल डाउन गर्नलाई के भन्छन् कसो भन्छन् के गर्छन् यिनीहरूले भनेर केटीहरूले अरूहरूले होइन यसो आएर चाहिँ ल अब तपाईँहरूको अब आज अन्तिम दिन रहेछ, अब हामीले थाहा पायो सुने अनुसार चाहिँ नि भोलि त्यहाँ फलाना ठाउँमा त्यो खोलानी लगेर तपाईँहरूलाई मार्ने नि, ल को पहिला उ गर्नुहुन्छ, ल कहाँ हान्छ होला के हुन्छ होला है दाइ भनेर सोध्न आउँथ्यो कि हामीलाई। अनिखेर हामी अनि त्यस्तो हुन्थ्यो, अनिखेर चाहिँ होइन होला कि त्यस्तो त हुन्छ र भनेर अनि होइन उहाँ कहाँ माथि सरकारसँग कुरो मिलेन रे, के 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 हाम्रो शर्तहरू त्यहाँ भएन रे, अब तपाईँहरूलाई मारिने रे भनेर भन्थ्यो। अनि जान्थ्यो क्या, अनि भनिदिने सुनाइदिने, अनिखेर हिँडिदिने कि। अनिखेर अनि रातभरि निद्रा लाग्ने, खाना मन नलाग्ने होइन, अब त्यो खाना कम खान्छ भनेर हो कि अब त्यो रातभरि जिन डाहा होस् भनेर हो कि होइन, तर त्यसो चाहिँ भन्थ्यो, त्यति चाहिँ त्यो हो त्यो चाहिँ नि।
खै त्यो अनि त्यस पछाडि हाम्रो चाहिँ बिमिरा बस्नुभयो किन दाजु? अघि चामलको कुरा गर्नुभयो, उता पनि बोक्नुभयो, अनि बिमिरा चामल बोक्ने पर्नुभयो।
बिमिरी बस्यो नि। ए बिमिरीमा तल भन्ज्याङबाट चाहिँ चामल अनि उहाँ ड्रम त्यो मट्टी तेल यसरी उडाउँदै ल्याइयो।
बिमिराको कहानी अलिक सेयर गर्नु।
त्यो उकालोमा त्यो पानी यसरी चाहिँ नि हालेर चाहिँ त्यो ट्याङ्कीमा चाहिँ पानी हालेर तल उहाँ भन्ज्याङबाट तलबाट बोक्यो नि यतातिर त्यो भवानी घरतिर कि त्यो उसको तलबाट पनि बोक्यो नि।
पानी फिटिङ परियो नि है धेरै बिचमा त्यो हालेर।
पानी फिटिङ कमान्डर पऱ्यो।
अनि दाइको बिमिराको अलिकति कहानी सुनाउनु न, बिमिरा कस्तो भयो, त्यो चट्याङ पर्ने बेलासम्म हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
चट्याङ पर्ने बेला थिएँ, चट्याङ पर्ने बेला त्यो शिवहरी ठ्याक्क त्यो फेरि यस्तै यस्तै बेला ठ्याक्क नाम पनि आउँछ होइन, कहिले बिर्सिनु पनि।
हो त्यो सेयर गर्नु न अलिक।
एउटा शिवहरी पौडी कि के भन्ने लिएको एउटा थियो क्या
हजुरकै जोडा।
हाम्रो जोडा होइन। अनि प्रकाश राज कार्की भन्ने मेसाब घर यहीँ दुवाकोट हो होइन, त्यहाँ घरै त्यहीँ छ, त्यहाँ देखिन्छ पनि भेटिन्छ पनि होइन। अनि त्यो मेसाब अनि हामी त्यो त्यहाँ पालै पिलो गाह्रो हुन्थ्यो नि त मेसासँग। अनि मलाई चाहिँ नि अब काठे काठे भन्थे होइन, अब दाजु दाजु भन्थे काठे काठे भन्थे, मलाई पनि लिएर हिँड्थेँ सँगसँगै कहिलेकाहीँ होइन। अनि अब यो सन्दीप कृष्ण भन्ने पनि थियो गार्ड त अब त्यो मेसाको गार्ड त अब सबैजना अब जो फुर्सद छ जसको ड्युटी छैन ल त्यो हल्लामेले खटाउने कुरा हो होइन। ल यसैले चाहिँ ल तैँ जाला मेसासँग जा भन्थे, अगाडि पछाडि दुईजना हुन्थ्यो होइन, कहिले आफू परिन्थ्यो कहिले ऊ परिन्थ्यो। अनि अघिल्लो दिनसम्म चाहिँ नि अब त्यो मेसाब चाहिँ नि अब दाजुभाइ भएको भएर अब एउटै गाउँले छिमेकी भएको भएर चाहिँ नि होइन अब हाम्रो अङ्कलै पर्ने, अनि त्यो पर्ने भएको भएर चाहिँ नि प्रायः जस्तो मलाई नै लिएर हिँड्थ्यो क्या, मलाई लिएर हिँड्थेँ। त्यो चट्याङ पर्ने दिन मरिने दिन चाहिँ शिवरी पुगेछ फेरि। अनि अब म कति गएको थिएँ होइन अथवा के भयो त्यसलाई छोडे त्यो काठेलाई भन्ने के भने होइन, ए कति अब खाना होला के होला भनेर भने शिवरी र मेसाब अगाडि गएछन्। अनि त्यो तलपट्टि पुगेपछि चाहिँ अनिखेर चाहिँ त्यहाँ चट्याङ परेछ होइन। चट्याङ परेपछि अब त्यहाँ सधैँ मेसाब एक राउन्ड पेरिमिटर पहिला एक राउन्ड चप्टा हान्ने, अनि त्यो तलतिर गएपछि त्यो माधव हाम्रो माधवको घरतिरबाट घुमेर भन्ज्याङ निक्लेर त्यहाँ एकछिन बसेर तालपट्टि त्यो बुढापाकासँग गफसफ गरेर चिया खाएर होइन दुधसुध खाएर अनि बिस्तारै उकालो लाग्ने क्या, 9 9:30 10 बजीतिर उकालो लाग्ने। अनि एकछिन रेस्ट गऱ्यो, अनि ड्रेस सेस खोल्यो होइन, एकछिन पानी सानी खायो अनि ट्याक्क खाना खाने क्या, त्यस्तो त्यो रुटिन सिस्टम थियो। अनि त्यो चट्याङ पर्ने बेला चाहिँ त्यो तलपट्टि गएपछि त्यो पहाडीको चाहिँ एउटा चाहिँ नि बाँचेछ क्यारे होइन, अगाडिको एउटा र अनि फेरि मेसाब जानुभएको हो। अनि त्यो छेत्री भन्ने थियो नि तलपट्टि घर भएको हो, त्यो छेत्री भन्ने सँगै अर्को एउटा ऊ चाहिँ नि त्यो बिहोस भएको अरे भन्थे होइन। तिनजना एउटा सिभिल पऱ्यो, दुईजना हाम्रो पऱ्यो भनेर भन्थे होइन। अनि त्यो तलपट्टिको चाहिँ नि त्यो यता रातो घर त्यो टर्निङको त्यो रातो घरमा त्यो एउटा बुढा हो कि त्यसको बुढाको त्यो छोरी पनि बेहोस भएर ढलिरे भन्थे। अनि माथि नै ल्याएर हेलिकप्टरमा लिएर गएको होइन। त्यतिसम्म चाहिँ मलाई थाहा छ त्यहाँ। ल हामी चाहिँ जस ब्यारेकभित्रै थियौँ, म पनि गाह्रो हिँड्थेँ हिँड्न चाहिँ नि, तर त्यो दिन चाहिँ म परिनँ। यहाँ हाम्रो अर्को फेरि यो दिलीप लसा भन्ने फेरि हाम्रो यहाँ नानी चाहिँ त्यहाँ यहाँ बस्नुहुन्थ्यो होइन, त्यहाँ यहाँ गढमा लेलेमा उसले चाहिँ नि उसले मात्रै होइन त्यहाँ प्रायः जस्तो मान्छेले सबले चाहिँ नि प्रदीपै मरेछ ल प्रदीपै गएछ भनेर चाहिँ नि त्यहाँ भन्थ्यो क्या उहाँतिर। पछि लास्टमा हामी त्यो गाड सार त्यहाँ तल ललखेल यहाँ लगनखेलमा आएर चाहिँ त्यो गाड सार ऊ दिने बेला चाहिँ सलामी दिने बेला चाहिँ नि त्यहाँ माथि आउने बेला त्यहाँ तल आउने बेला चाहिँ नि अनि ए यो बाँचेछ ल ल बाँचे खुसीमा ल 10 बिना भन्थ्यो क्या त्यो लसाले मलाई।
अनि 10 बिन हान्न पनि ल फन्टो हाल, यो मऱ्यो भने त यो बाँचेर आएछ भन्थेँ होइन। त्यसरी जिस्केर चाहिँ त्यहाँ उ गर्थेँ, हनाउँथेँ होइन। त्यतिसम्म चाहिँ मलाई थाहा छ बिमिरेको त्यो चट्याङ पारेको परे चाहिँ विषयमा चाहिँ।
कतिको दुःख गर्नुभयो बिमिरे बसाइ? दुःख त हजुरको
फेरि धेरै धेरै दुःख भयो यहाँ सुरुको स्टेपमा अब हामीभन्दा अगाडि चाहिँ एउटा ब्याज कि अब हाम्रो दाइटोले त्यो दाइटोले उ गरे होइन, यो चाहिँ सबै त्यो ब्यारी स्यारी भइसकेपछि त्यो पालहरू टाङ्ने यताउति गरिसकेपछि त्यो सेकेन्ड फेजमा अब हुन त यहाँ देवदल गणको चाहिँ नि पहिलो सिपाही भनेको हामी हो हुन्छ नि होइन। त्यो गणको यो हाम्रो देवदल गणको पहिलो सिपाही नै हामी हो हुन्छ होइन। अनि त्यो तर त्यो त्यहाँ माथि बिमिरेमा जाने बेला चाहिँ नि हामी गर्दै थियौँ नि त, हामीभन्दा अगाडि त एक टोली त पहिले गइसकेको हुन्थ्यो नि। अनि हामी अब त्यो तासी तालिम गर्नलाई त्यो तलतिर बस्यो, त्यो हामीभन्दा अगाडिको दाइटोली एक ग्रुप, त्यो दिली बस्दाहरूको एक ग्रुप दाइटोली होइन, तिनीहरू चाहिँ नि अब माथि गएर उनीहरू सबै चिज बनाइसकेपछि अब त्यो टाङ त्यो पालसाल यताउति होइन, बङ्गुर सङ्गुर मोटामोटी खनिसकेपछि अब कोल्ड ट्रेन्चहरू अरूले खन्न लागेको हुन्थ्यो होइन। त्यसपछि चाहिँ अनि हामी माथि पुगेको त हो नि।
अन्त कतै लडाइँमा पर्नुभयो दाजु? त्यहाँ बाहेकको पिली त भइहाल्यो, पिली झिलिमिली भइहाल्यो, त्योभन्दा बाहेकका बिच बिचमा त परिरहेको थियो। कहिले अपरेसन त हाम्रो त 3-3 महिना बाहिर गइरहेको थियो, कतै पर्नुभयो?
त्यस्तोमा होइन त्यो एउटा यो भिर पुस्ताङमा पनि अब त्यो उता मासतिरै हानेको थियो। अब हामी त्यो यहाँ हामी त्यो लमजुङतिर लिएर गएको थियो नि एकचोटि हेलिकप्टरमा त्यो सरन्जम साहबको त्यो कमानमा त्यो भोटे उडाएर सोटे उडाएर भन्नेतिर लिएर जान्थ्यो नि। हो त्यो बेला चाहिँ त्यो हिँड्ने उसमा चाहिँ नि डाँडो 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 यस्तो आउँथ्यो क्या, आउँथ्यो होइन। अनिखेर हो त्यस्तै चाहिँ अनि त्यही भएर मैले तपाईँलाई अघि भने यो जीवनमा सबभन्दा ठुलो कुरो हो भने अनुभव हो क्या। हो त्यो मैले अघि नै भनेको कारण त्यो हो क्या होइन। त्यो सानोतिनो सानोतिनो यस्तो भइसकेपछि होइन त्यो अरू त्यो महत्त्व नि त्यो लाग्दैन होइन, ए यस्तो भइरहन्छ, यस्तो हान्नुहुन्छ आइरहन्छ भने जस्तो लाग्ने रहेछ क्या। अनि त्यो अघि नै त्यो भने जस्तो त्यो तालिम पनि त्यो कहिले पनि तालिममा पनि कहिले पनि ठग्नुहुन्न। त्यो हामी चाहिँ नि यो आज टार्न पाएँ होइन, आज ठग्न पाएँ होइन, भोलि आउँथ्यो भोलि अर्कै हुन्थ्यो ऊ हुन्थ्यो भन्ने बरु त्यो पल्टनमा बरु पढाइ नभए नि भयो होइन।
एक्ज्याक्टली।
त्यो उसमा चाहिँ नि त्यो पढाइ सढाइ यताउति त्यो बरु फेल भयो भने के फरक परेन क्या। त्यो पेन्सन पाक्छ, पेन्सन पकायो भने पेन्सन पाक्छ होइन, जागिर जाँदैन फेल भयो भने होइन। तर त्यो लडाइँ त्यो तालिम फेल भयो भने ज्यान गयो क्या, ज्यान जान्छ क्या। त्यही भएर तालिममा चाहिँ कहिले पनि फेल हुनुहुन्न। जान्नुपर्ने कुराहरू सिक्नुपर्ने कुराहरू चाहिँ एकदम ध्यानपूर्वक सिक्नुपर्छ होइन। बरु त्यो थगडास सेक्न गाँस यता यतै थर्के सर्के होइन, यस्तो बरु चाहिँ घग्या सग्या जे आयो नि त्यो मतलब भएन क्या। तर लडाइँमा चाहिँ नि अनि त्यो तालिममा चाहिँ होइन हतियार सम्बन्धी अब सिपाही भइसकेपछि सिपाहीलाई चाहिँ हतियार खोल्जो गर्न आउनु पऱ्यो नि, अनि प्लस अनि क गरेर फायर गर्न जान्नु पऱ्यो, उनीहरूलाई हान्यो भने के गर्ने, कसरी निहुरिने, कसरी लुक्ने भन्ने त ज्ञान त हुनु पऱ्यो नि। हो त्यति ज्ञान भए पुग्छ क्या लडाइँमा ज्यान जोगाउनु छ भने चाहिँ नि। अब माथि माथि जानु छ, जम्दा सुब्दा लपटन लड्नु छ, ऊ छ भने त अब त्यही अनुसारको त्यो पढाइ सढाइ आफ्नो योग्यता त हेरिहाल्छ होइन, त्यो खोज्छ पनि, त्यो चाहिन्छ पनि त्यो होइन, त्यो छँदैछ। अब त्यही भिर पुस्ताङतिर चाहिँ त्यो डाँडो यता हुन्थ्यो। अनिखेर चाहिँ नि यहाँ यो चन्द उमेश साहब यो हाम्रो यो साहब हुन्थ्यो नि चन्द, मलाई यस्तो यस्तो गरेर चाहिँ नि ए टनी यसको पालि यसो यसो गर्दा एकचोटि भन्थ्यो नि मलाई। मैले त्यो नआएपछि होइन त्यो चन्द मेसाबसँग लप्सासँग जाने बेला चाहिँ नि त्यही यहाँ हाम्रै ऊतिर होला, पड्डालातिर होला। हो त्यो बेला जाने बेला चाहिँ नि त्यो तिलक उसले चाहिँ नि ऊ क्या तिलक अहिले जागिर त्यही अब उहाँको त्यो छैन अहिले होइन, त्यो उहाँ सानैमा पनि गयो नि। हो त्यो बेला चाहिँ त्यो तिलक त्यति बेला बस्दा थिएँ होइन, पछि हल्ला भए तिलक हल्ला चाहिँ नि त्यहाँ गर्ने बेला चाहिँ नि त्यति बेला त्यो भट्टे डाँडामा त्यो तलतिर भट्टे डाँडा त्यो माल्टा गिम्ती क्या, हो माल्टा गिम्तीमा जाँदा त्यो त्यस्तो भइरहन्थ्यो। त्यो त ठुलो कुरो होइन क्या। अब यहीँबाट मुनि मुनिबाट चाहिँ त्यो उसकोबाट चाहिँ नि यो खोलाको त्यो साइड साइडबाट यसो हिँडिरहेको हुन्थ्यो होइन, माथिबाट हानिरहेको हुन्थ्यो, अनि लुक्यो एकछिन लुक्यो, फिल्म जस्तो लाग्ने कि। अब अहिले सम्झिँदाखेरि फिल्म जस्तो लाग्यो। त्यति बेला चाहिँ ओहो मरिन्छ कि, अब हान्ने हो कि लाग्ने हो कि कहाँ हान्ने हो के हो भनेर चाहिँ कहिले चाहिँ नि ब्यारी फर्किन पाए हुन्थ्यो, कहिले चाहिँ नि बस्ने ठाउँमा पुग्न पाए हुन्थ्यो भने जस्तो भयो होइन। अब अहिले यसो सम्झिँदाखेरि चाहिँ एउटा अनुभव जीवनमा बटुल्यो त्यो छँदैछ। अनि अहिले यसो सम्झिने हो भने चाहिँ फिल्म जस्तो क्या, अनि ए केही पनि होइन यस्तो दुःख होइन, यो दुःख नि केही नै होइन, यो घरतिर पनि यसो दुःख सुख पऱ्यो, कुनै यसो आपत्ति विपत्ति यताउति पऱ्यो होइन, दाजुभाइले यसो गर्यो उसो गर्यो भने पनि यो त केही पनि होइन, अब पल्टना यसो यसो दुःख गरेर आएको, यस्तो त हुन्छ जीवनमा, यो सङ्घर्ष यति गर्नुपर्छ, यसरी चाहिँ हामीलाई कति कुट्थ्यो, हामीलाई कति उ गर्थ्यो, माओले यस्तो गर्यो, आर्मीले यस्तो गर्यो, यसरी भन्छन्, तिर्न सक्यो भने गर्न सक्यो भने मात्रै रहेछ है यो जीवनमा, नत्र भने केही नै छ। अब अहिले पनि यो पेन्सन पाएको भएर फुर्ती आएको त हो नि, अहिले पेन्सन नपाएको भए, जागिर नभए भए, दुई चार पैसा नभए भए कसैले गर्दैनन्, स्वाइन स्वाइसले नै उ गर्दैनन् भने जस्तो चाहिँ हुन्छ नि। हो खास आखिरी सबै त्यही नै हो क्या, जसलाई पनि काम प्यारो हुन्छ होइन, अनि अनुभव ठुलो कुरा हो। अनिखेर चाहिँ नि अलिअलि यसो दामसाम भयो, अलिअलि त जग्गा जमिन टक्क जोड्न सक्यो, दाजुभन्दा अलिकति स्ट्यान्डर्डले हिँड्न सक्यो भने अनिखेर कसैले पनि त्यो नहे पनि सबैले मान्ने गुन्ने भन्ने कारण त्यही हो क्या। अनि त्यस्तोमा चाहिँ नि त्यो मुनि मुनि हिँड्ने बेला चाहिँ नि त्यो हान्थ्यो होइन, त्यो नर्मलै हुन्थ्यो क्या त्यति बेला, त्यो त्यस्तो ऊ लाग्दैन। अलिकति सामान ठुलो भएको र अलिकति ज्यानै धरा भएको र मरिन्छ क्या भन्ने चाहिँ त्यो फिल्ममा हो। नभए यो त्यस्तो त्यो दोहोरै भएको आधी घन्टाको एक घन्टाको त्यस्तो चाहिँ नि मेरो चाहिँ काहीँ पनि छैन।
अनि देवी डाँडा पहिलो दिन जानुभयो दाजु? 26 गते जानुभयो कि पहिलो मुभमा कि दोस्रो मुभमा जानुभयो देवी डाँडा जाँदा? यहाँ पहिलो के पहिलो कोट डाँडाको?
यहाँ ललितबाट पहिलो ऊ सैन्यबाट आएपछि कि उता माओवादीबाट अप गरेर ल्याएर यहाँ छोडेपछि?
नै पहिलो ब्यारेक निर्माण गर्ने बेला मङ्सिर 26 गते पहिलो दिन मुभ थियो नि लगनखेलबाट, त्यो डाँडो पत्ता लगाइसकेपछि जाने तलबाट लगनखेल पहिलो।
पहिलोमा होइन, हामी त दोस्रो तेस्रोमा होला।
म पहिलोमा गएको थिएँ। अनि त्यो भिरपुस्तुन जाँदाखेरि म पनि थिएँ। त्यो के अरे त्यतातिर एकचोटि हाम्रो एकजना दाइ हुनुहुन्थ्यो नि, हजुरको टोली चाहिँ लेस लागेको भएको त्यतिखेर गनको ओस्ताद भएर माथितिर गयौँ त्यो डाँडामा, त्यो गाउँतिर हेर्नलाई, तल खाना बनाउने ठाउँ माथि गएर दिनभरि गफ मात्रै लाएर आएको थियौँ क्या। साँझ आउँदै थाहा हुनुहुन्छ त्यो गुरु सेनीहरू रहेछन्, ती साँझ तिनले हाने जस्तो लाग्छ मलाई है।
ए हो त, हो त्यही त हो, त्यति बेला अलिअलि चाहिँ त्यो मलाई याद छ होइन, त्यो यसले अब यो ऊ भन्ने चाहिँ भएन हो त्यति बेला चाहिँ त्यो।
खालि गफ। अनि तब तर लडाइँ परेको थियो नि, अनि बद्री दाई उता गनमा थियो, अनि त्यो यतातिर चाहिँ हाम्रो लप्सा रवि लप्सा होइन कुना पऱ्यो होला। ए बिटोक टोली सब गइहाल्छ तल घरमा, फेरि ल्यायो फेरि गइहाल्छ घरमा, अनौठो हुन्थ्यो। अनि मलाई चाहिँ सबभन्दा ऊ लागेको दाइ गएको यहाँदेखि गएको सुर्खेतसम्म यहाँ भयो नि, छनौट भयो नि, हो त्यो छनौटदेखि सुर्खेतसम्म पुगेर कालीकोट ए उताको त भयो, जानुभयो के गर्नुभयो यो सुरुमा?
यहाँबाट जाने बेला त यहाँ हामी यो देवडाँडामा त्यहाँ ग्रुप ग्रुप छुट्टा होइन, ग्रुप छुट्याउने बेला यो खास यो अब आफ्नो कर्म हो होइन। अब भन्नु त शरण जान्फाले भन्थे विमल म अनि यो गुन्डोको कृष्णहरि कार्की चाहिँ नि हामी अब एउटै ग्रुपको एउटै पार्टी भएको भएर चाहिँ नि अब चुरोट खाने होइन यताउति।
ग्रुप पनि छुटाउने हुन्थ्यो नि तपाईँहरूलाई।
हो त्यही भएर चाहिँ मैले त्यो खास त्यो शरण जान्फाले मलाई हामीलाई एकदम गाली गर्थ्यो क्या, आखिर उसले जस्तो भने त्यस्तै भयो होइन।
हो
यो सन्तोष चाहिँ नि हामीसँग जान चाहेको थिएन क्या, हामी आफैले चाहिँ नि कर गरेर लिएर गएको उसलाई होइन।
हो हो
वास्तवमा त्यो अब आखिर मऱ्यो होइन, हुन त आफ्नो कर्म हो, अब हामीलाई त्यो उसलाई हामीले गर्दाखेरि मऱ्यो, अब हामीलाई पाग्ला चाहिँ भन्ने त्यो होइन होइन, आफ्नो त्यो कर्म पनि हो।
भएन, होइन होइन
प्लस अब गाली खाइसकेपछि होइन उसले जान्न भने पनि हुन्थ्यो, अब त्यो आइसकेपछि त्यो कसै केही लाग्दैन। अनि त्यहाँबाट चाहिँ नि विमल म अनिखेर चाहिँ नि त्यो गुन्डोको कृष्णहरि कार्की भन्ने अनि सन्तोष भाइ चाहिँ कहिले पनि नछुट्ने क्या। अब हामी चाहने एउटै गाउँको, अब सँगसँगै गाउँमा पनि अब सँगसँगै यहाँ बस्यो होइन, पहाडतिर पनि सँगै जाने, आउट गयो भने पनि तालपारी सँगसँगै चाहिँ नि आउट जानुपर्ने होइन, सकेसम्म सकभर मिलाएरै अब सँगै आउट निक्लिन्थ्यौँ।
अनि
अनि त्यस्तै त्यस्तो चाहिँ गरेर चाहिँ हिँड्ने। अनि त्यहाँ त्यो छुट्याउने बेला चाहिँ त्यहाँ सबैजनालाई चाहिँ पालै पिलो अब त्यो ग्रुप ग्रुप अब पहिलो मुभ दोस्रो मुभ होइन, यो टोली यो टोली भनेर छुट्याएको थियो क्या।
त्यो
अनि सन्तोष हामी यिनीहरू चाहिँ नि विमल हामी कृष्णहरि चाहिँ नि त्यो एउटै ग्रुपमा पऱ्यौँ। अनि त्यो रात त्यतिकै भएपछि अब भोलिपल्ट हाम्रो जाने भएपछि त्यो सन्तोषलाई हामीले कर गरेर लायौँ क्या। अनि कर गरेपछि अनि सन्तोषले अनि चाहिँ हुन्छ नि त ल उसी म जान्छु भनेपछि उसले फेरि कसको नाम काट्न लगाएर त्यहाँ एउटा त्यो एउटा सुधार मिसाब त्यो नाम बिर्सेँ मैले होइन, सबभन्दा त्यो पहिलो कि दोस्रो हो त्यो सुधार मेरो जितबहादुर हो कि के हो भन्ने चाहिँ सुधार मिसाबको रनरको नाम काटेर त्यो सन्तोषलाई हाल्न आएको। अनि त्यो हाल्न आएको लास्टमा फेरि अब त्यही नै भयो होइन, त्यो अब त्यो छँदैछ। अनि त्यहाँबाट चाहिँ नि गयो यहाँबाट उडेर गइसकेपछि त्यो सुर्खेतमा बस्यो। त्यहाँ सुर्खेतमा पनि 7 दिन जति तालिम भयो नि त त्यो विकास निर्माण टोलीलाई, माथिपट्टि लामो त्यो सबभन्दा माथि हाइटमा गरेपछि अनि हाम्रै के हो म त्यो जमसाको चाहिँ भाइकै दाइ थियो नि त्यहाँ एउटा खालखाली हुनुहुन्थ्यो होइन, त्यो त्यहाँ जम्दा थिएँ। यहाँ चाहिँ हाम्रो त्यो महत्त्व चाहिँ त्यो हसाबको के थिए त्यो जमसाको जस्तो त मजाको हुनुहुन्थ्यो होइन। अनिखेर चाहिँ नि त्यहाँ उहाँहरूसँग भेट हुन्थ्यो। अनि त्यहाँ गएपछि 7 दिन 8 दिन जति चाहिँ त्यहाँ उनीहरूको लागि त्यो हतियार सम्बन्धी मात्रै नर्मल तालिम गराएपछि अनि त्यहाँबाट चाहिँ नि अनि त्यहाँ 4-5 दिन जति त्यहाँ बस्यो। त्यहाँबाट पनि पटो सटो यताउति हुने आफ्नो ड्युटी त गर्नु परिहाल्यो होइन, त्यो आफ्नो जागिर खाएपछि त्यो हिसाबले गर्नु परिहाल्यो। अनि त्यहाँ 4-5 दिन जति एक हप्ता जति त्यो त्यहाँ तालिम भयो। अनि अर्को प्लस 4-5 दिन म एक महिना जति त्यहाँ बसेपछि अनि हामी त्यहाँबाट चाहिँ नि उता मानमा बजार हुँदै अनि मानमा पनि गएपछि फेरि माथि मानमा त्यो रणभीम कि रणदल भन्ने थियो होइन, हो त्यहाँ बस्यो।
रणदल
त्यहाँ बसेपछि फेरि तलतिर त्यो भलिबल सलिबल त्यो बास्केटबल खेल्न आउँथ्यो होइन, त्यो तलतिर आयो, त्यहाँ 4-5 दिन त्यहाँ बस्यो। अनि त्यहाँबाट चाहिँ बल्ल अनिखेर चाहिँ नि साउन 12 गते अनि त्यहाँ हामी चाहिँ नि मुभ भएर ठ्याक्क 12 त्यो 12 12मा त्यो अब हुन त अब हिँड्दैन हुन्न, अब अहिले चाहिँ भन्छन् होइन, अब 8 12 भन्छन् होइन, अब त्यो पल्टना फेरि 8 12 7 12 भन्ने हुँदैन क्या, त्यो 8 12 हुने एकादशी यस्तो यस्तो चाहिँ नि बार छ पल्टनले मान्छ होइन, अब दसैँ तिहार यस्तो पूजापाठमा चाहिँ एकदम गर्छ, तर त्यो 8 12 त्यस्तो हिसाबको पनि हुँदैन, त्यो गर्दा पनि गर्दैन।
12 गते
अनि त्यहाँ ठ्याक्क त्यहीबाट अनि उता मानमा 12 गते उतातिर हिँड्यो। अनि त्यो बेला पनि त्यो बाटामा एकचोटि पड्केको थियो नि, अनि हामी बिचैमा भारी सारी पिसाएर चाहिँ बिचैमा बस्यौँ नि।
पहिलोचोटि देख्नुभयो पारी पड्केको?
त्यो पहिलोचोटि त्यहाँ पड्केर फेरि बिचमा यो हिँड्ने बाटै हाम्रो सानो एउटा मात्रै भन्दा बाटो हुन्थेन नि त, हो त्यो बाटोमा चाहिँ त्यो अनि हाम्रो त्यो ग्रुपभन्दा अगाडिपट्टि बिचमा हानेर भन्थ्यो नि, हामी 1-2 घन्टा जति यतै बस्थ्यौँ नि त।
पहिलो
अनि त्यो
हजुर पहिलो मुभमा जानुभयो कि दोस्रो? उता गएर राताधाप बस्यौँ नि त हामी, राति ड्युटी बस्यौँ, अगाडि बाघ आएको 81को सेल के के बोकेर राति प्याक लन्च बोकेर
तपाईँहरू तल पऱ्यो भने हामी माथि थियौँ क्या, हाम्रो उसमा चाहिँ त्यो एउटा के हो जमसाब एउटा नाम मैले त्यो बिर्सेँ है। त्यो चौसाब थियो क्या हाम्रो, तपाईँहरू त्यहाँ तलतिर उसा गइरह बस्नुभयो, हामी चाहिँ माथिपट्टि साइडमा भएका थियौँ क्या।
हो।
अनि त्यो रात त्यो माथि त्यत्तिकै भयौँ। अनि त्यो जाने बेला पनि त्यो उता पारिपट्टि पड्किन त त्यहाँ अब रात दिन पड्किरहन्थ्यो, हानिरहन्थ्यो होइन, उता आवाज आउने, उता पड्किने, उता होला गर्ने, त्यो गरिरहन्थ्यो गर्ने चाहिँ होइन। अनिखेर हामी त्यहाँबाट गइसकेपछि अनिखेर उता गइसकेपछि अनि त्यही यो उसको त्यो भोलिपल्ट पुग्यो भनौँ न, त्यो पहिलेको दोस्रो के भयो। अनि भोलिपल्ट पुगेपछि अनि त्यो यसो ढुङ्गाको चाहिँ त्यो चाङ्लाको जस्तो पेटी थियो नि, त्यहाँ बसिसकेपछि अनि त्यही घरमै सुरुको घरमै अनि त्यो सफा सफा गरेर चाहिँ त्यहाँ बस्यो त। अनि त्यहाँ बस्यो। अनि त्यो ग्राउन्ड चाहिँ त्यो माओवादीको तालिम केन्द्र भन्थे, तालिम गर्ने माओवादी ग्राउन्ड भन्थे होइन। उता दुई चारवटा घर हुन्थ्यो, ए आयो गयो भन्थे, ए आयो नेपाली सेना आयो भन्थे होइन। त्यो गर्थ्यो, उताबाट आउँथ्यो होइन। अब त्यो पानी लिनु गइन्थ्यो, गरिन्थ्यो। त्यो भैँसी लडाइँ पनि त हजुरलाई थाहा होला नि, भैँसी लड्यो।
छ छ छ।
त्यो अर्को एउटा भाइ उहीँको त त्यो मर्ने पनि झोक्रेलकै हो त्यो भाइ पनि। त्यो भैँसी लड्यो त्यहाँ उता खाना खाना त्यो छेउमा गएर विष्णु क्याप्सा गो क्याप्सा भन्थ्यो नि, त्यो छेउमा जाने बेला अनि हामीलाई गाली गर्थ्यो नि। अब छेउमा गएपछि अब त्यो खोलाको आवाज पनि आउने, अनि हावाहुरी आएको भएर चाहिँ त्यहाँ नबस, चक्कर ढल्छ भन्थ्यो होइन। त्यो भैँसी पनि त्यहाँ त्यो बेला पनि त्यो गर्न हुने। अनि अर्को चाहिँ नि उहाँ त्यो हो, मैले त्यही भएर अघि त्यो तपाईँलाई मैले अघि नै सुरुमा भनेँ नि, हाम्रो आर्मीको भन्दा माओवादीसँग त्यो ट्याक्टिकल, त्यो ट्याक्टिक्स आइडिया जे भने पनि त्यो 100 गुणा बढी छ तिनीहरूसँग। त्यो बेला मैले तपाईँ हजुरलाई याद छ कि छैन होइन, त्यो हाम्रो एलपी टोली कि त्यो को टोली यतापट्टि त्यो तिनजना एलपी टोली पछि हाम्रो यहाँ यतापट्टि त्यो माऱ्यो होइन।
पर्यो।
अब त्यो मिल्छ भने त्यो गर्नु, नभएदेखि त्यसले करेक्सन गऱ्यो भने त्यो के फरक। त्यो माथि त्यहाँ परिसकेपछि त्यसको भोलिपल्ट त्यत्तिकै भयो, अब यताउति मिलाउँदैमा लाग्यो। पर्सिपल्ट चाहिँ नि अनिखेर त्यहाँ मौन धारण कार्यक्रम भयो त्यो मुनिपट्टि त्यो ठुलो ग्राउन्डमा। अनि त्यो गर्ने बेला अनि मलाई त्यो के लाग्यो भने अनि त्यो एउटा चाहिँ नि अब मैले हाम्रो यो गाउँमा त्यो देखा भएर एउटा आइमाई अनि एउटा चाहिँ त्यो बच्चा जस्तो बनाएर यस्तो ट्याक्क चाहिँ नि यस्तो बच्चा जस्तो बनाएर काखीमा होइन, अनि दुईजना आइमाई पछाडि, एउटा केटा अगाडि, अनि सबभन्दा लास्टमा एउटा केटा, 8-9 जना त्यो 14 नम्बर पोस्ट त हामीहरू उता जाने माई त्यो मुनिपट्टि 13 नम्बर माथिपट्टि 14 नम्बर क्या। अनि दिउँसो राति चाहिँ त्यो 14 15 सबैमा लहरे ड्युटी बस्थ्यो। दिउँसो चाहिँ त्यो 13 नम्बरमा बस्ने, अनि एकैचोटि माथि बिचमा एउटामा बस्ने, अनि माथि सबभन्दा माथि हाइटमा उतापट्टि साइडको देख्ने गरी 7 नम्बर कि 8 नम्बरमा बस्थ्यो क्या ड्युटी चाहिँ नि दिउँसो चाहिँ नि। अन्त 13 नम्बरमा बस्ने बेला अनिखेर चाहिँ अनि म त्यहाँ मौन धारण बसिरहेको बेला सबैजना त्यहाँ मौन धारण आँखा चिने बस्थेँ। उताबाट आएपछि अनि मलाई चाहिँ त्यो झट्ट आँखा खोल्न आयो क्या होइन। अनि आँखा खोल्न अनिखेर अब सबै निराश, अब त्यो हेरिन्छ नि त। अब त्यो हामी गरतिर पनि गर्ने बेला पनि त्यो गण गाना यसो गाउने बेला, यो सयौँ थुङ्गा गाउने बेला पनि त्यो नआउनेले त्यत्तिकै पनि गरेर मिलाइन्छ नि होइन।
हो।
हो त्यस्तो त्यो मिलाएको जस्तो गरेर अनि मैले चाहिँ अब त्यो आँखा चिमिरहँदाखेरि त्यो के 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 घुमे जस्तो देखिन्छ नि होइन, अलिक खामसाम पऱ्यो भने त्यस्तो देखिने। अनि त्यो भएको भएर चाहिँ नि के गरेर लागेको छैन भनेर आँखा त्यतिकै पिलिक्क यसो खोलेँ, सबजना अब यसरी चाहिँ मौन धारण बसिरहेको बेला होइन, यसो आँखा यसो खोलेँ, सब निहुरेर मौन धारण बसिरहेको छ। अनि मैले यसरी पिलिक्क हेरेँ, उतापट्टिबाट त्यो 8-9 जना मैले भने जस्तो आयो क्या। अनि मलाई झट्ट के आयो भने यिनीहरूले चाहिँ नि अब यहाँ अनि हाम्रो गाउँतिर चाहिँ नि त्यो अब बच्चा मरेर गाड्न ल्याएको सर भन्थे तिनीहरूले होइन, बच्चा मरेर गाड्न ल्याए भए हुन् सर भन्थे तिनीहरूले। अनि हाम्रो मैले चाहिँ सोचेँ हाम्रो गाउँतिर त आइबीहरू मलामी सलामी जाँदैनन् होइन, अब बच्चा गाड्न पनि कहाँ यस्तो ठाउँमा चाहिँ नि ब्यारी ब्यारी कहाँ यस्तो आउँछ यार, अलि पल्चा खाल्चीतिर अलि एकान्तमा पत्ती जग्गातिर होइन, यस्तो अलि पाखातिर पो जान्छन् त। अनि यिनीहरू चाहिँ नि पक्कै यो चाहिँ नि हाम्रो यहाँ कतिजना मान्छे छन्, कुन कुन पोस्टमा ड्युटी बस्छ, कुन कुन ठाउँमा चाहिँ नि यहाँबाट हान्यो भने छिर्न सकिन्छ, सफल भइन्छ भन्ने हिसाबले तिनीहरू यसो चाहिँ बुझ्न आएको हो कि यसो तिनीहरूको ट्याक्टिस हो कि भनेर। अनि मैले त्यहाँ लास्टमा त्यो अब 1 मिनटको त्यो मौन धारण सिद्धेपछि मैले त्यो विष्णु क्याप्सालाई पनि भनेको थिएँ क्या, विष्णु क्याप्साले सर यिनीहरू चाहिँ यो कहाँ यसरी चाहिँ बच्चा सच्चा बोकेर यसरी आउँछन् त सर, यो ब्यारी ब्यारी कहाँ हाम्रो उतिर त हाम्रो गाउँतिर त यसो बच्चा सच्चा बोकेर चाहिँ यसरी आर्मीहरू मलामी जाँदैनन्, आर्मीले बच्चा भोगेको हुँदैन मरे बेला, त्यो पनि त्यो बच्चा जस्तो पनि देखिँदैन। अब यसो चाहिँ सेतो कपडाले यसो चाहिँ नि लपेटिएको छ होइन, त्यत्तिकै यसो चाहिँ लिएर आएको छ, अब यसो चाहिँ छिर्न आएको हो कि भनेर। अनि मैले पनि भनेको थिएँ, अरू दुई दुईजनाले अरूले पनि भन्थ्यो कि भन्न चाहिँ त्यहाँ उता छेउछेउमा बस्ने, हामी यता यता साइडमा थियौँ, त्यो छेउछेउमा सुरुमा एक दुई लाइन अगाडि बस्नेले चाहिँ नि पनि भनेको थियो कि। अनि चाहिँ त्यहाँ भन्दाखेरि अनि त्यहाँ ती टाढैबाट चाहिँ के हो कसो के हो भन्थ्यो क्याप्साहरूले मिसाहरूले हलसाबहरूले यसो सोधेँ होइन। अनि यसरी सोद्धाखेरि अनि यस्तो त हो सर भने, अनि त्यतिकै ल ल हुने हुने भनेर भन्यो। अनि अलिकति भित्रपट्टि मेन त्यो बिचौबिच जस्तोमा आएर उनीहरूले त्यो खाल्टो खनेर खने जस्तो गरेर होइन, अनि त्यहाँ गाडेर अनि गाड त्यहाँ एउटा दुईजना त्यहाँ गाड्ने, अरू चाहिँ यसो हेर्ने क्या, यसो हेर्ने। अनि अब यहाँ छिर्न सकिन्छ, यहाँ हान्यो भने यति, यहाँ दुसरो यो पोस्टमा बस्छ भने राति यो पोस्टमा पनि बस्छ होला, यति हतियार यति भान्सा यहाँ छ, क्यान्टिन यो भनेर सब तिनीहरू त्यो हेरेर रेकी गरेर जान्थ्यो क्या। अनि त्यस्तो गरेर त्यो जान्थे। त्यति चाहिँ नि अब त्यो मैले त्यो भने पनि हो, तर ट्याक्टिस पनि हाम्रोभन्दा उनीहरूसँग बढी नै छ। अनि त्यो हिसाबले पनि त्यो तिनीहरू पछि पनि त्यो गेटमा त्यो चिठी दिन आए अनि बच्चाहरू पठाउने, बच्चाहरूलाई चाहिँ यसो चाहिँ ल त्यहाँ हेरेर आइज बुझेर आइज भन्ने, अनि पापा किन्न जा जस्तो गर्ने, अनि त्यो गाई चराउनु गएको जस्तो जाने, भैँसी लिएर उतातिर मनमा जान जस्तो जाने, अनि भारी बोकेर एउटै आइमे भारी बोकेर 4-5 चोटि त्यो बाटो ओहोरदोहोर गरे हुन्थ्यो क्या। त्यो उनीहरूको त्यो प्र्याक्टिस हो क्या। त्यो अब डोकोमा के के हाल्यो के के हाल्यो त्यो चेक गर्ने कुरो पनि भएन, त्यो मतलब पनि भएन। अनि यसो ओनेली छोपे जस्तो गऱ्यो, अनिखेर चाहिँ नि सुइँ अलिकति अगाडि गयो, अनि उता 1-2 घन्टा जति अब यसो घाँस काट्यो उ गऱ्यो, अथवा गाउँतिर छिमेकीलाई यसो यसो गफसफ हान्यो, अनि फेरि फर्केर आयो। अनि सबै त्यो बुझ्ने क्या, वरिपरिबाट सबै चाहिँ त्यो ब्यारी कहाँबाट छिर्ने कहाँ हान्ने सब बुझ्ने, अनि जाने, अनि बेलुका एट्याक गर्ने। उनीहरूको उद्देश्य भने त्यो हुन्छ, उनीहरूको ट्याक्टिक्स चाहिँ त्यो हो। त्यति चाहिँ मलाई थाहा छ। अनि त्यो भैँसी सैँसी लडेर त्यो खास हामीले त्यो भैँसी पनि त्यहाँ छोडिदिनु पर्ने मेरो आफ्नो विचार। अब त्यहाँ भन्न त अब नेपाली सेनाले भैँसी उद्धार गर्ने, मान्छे उद्धार गर्ने, गाडी उद्धार गर्ने होइन, बाटो खन्ने, यो त नेपाली सेनाको धर्मै हो होइन। त्यो गरोस्, त्यो ठिक छ। तर मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ नि अब त्यो भैँसी भने अब हाम्रो हिन्दू धर्मको हिसाबमा पनि गाउँको हिसाबमा पनि अब भैँसीले त्यो राक्षस मान्छ होइन। त्यो राक्षसले त्यहाँ बचाएर त्यो उतार्नु नै हाम्रो दशा हो, मेरो आफ्नो विचार है। फेरि म त्यो अरूको कसैको विचार कसैलाई छोडेर कसैले त्यो जातपातले छोडिने कसैको त्यो अरूसँग मलाई सरकारले पनि भएन, मतलब पनि भएन। मेरो आफ्नो विचार मात्रै मैले व्यक्त गर्दछु, मेरो आफ्नो सोचाइमा, विचारमा, मेरो आफ्नो धर्ममा। अब हाम्रो धर्ममा त भने त अब गाई पूजा हुने ठाउँमा भैँसी पूजा पनि हुन्थ्यो, अब गाई तिहार हुने ठाउँमा त्यो भैँसी तिहार पनि हुन्थ्यो होइन। त्यो भैँसीलाई चाहिँ नि अब गरुड पुराणले र यो धर्मले नै राक्षस भने भएको भएर चाहिँ त्यो राक्षसलाई त्यो त्यहाँबाट त्यो झरन दिनु पर्ने, सिङमा त्यो कन्सिना त्यो तार अड्केर त्यो त्यहाँ अड्किरहेको थियो, त्यो डोरी सोरी लाएर अनेक आइडिया लगाएर होइन त्यो तानेर उद्धार गरियो। अब त्यो एक हिसाबले त्यहाँ नेपाली सेनाले गरे त्यो राम्रो छाप पऱ्यो त्यो जनताको लागि त्यो ठिकै पनि हो होइन। अब अर्को धार्मिक हिसाबले हेर्ने र त्यो ऊ हिसाबले हेर्ने हो भने त्यो फेरि म मेरो आफ्नो व्यक्तिगत भन्दैछु, त्यो हेर्ने हो भने चाहिँ फेरि त्यसलाई चाहिँ त्यो बचाउनु नहुने, त्यसलाई त्यो मरण दिनु पर्ने, त्यहाँबाट खस्नु दिनु पर्ने, त्यो त्यहाँ राक्षसी त्यो एउटा बचाइयो। त्यहाँ दुई तिनवटा कुराहरू चाहिँ त्यहाँ मिस्टेक भइरहेछन् क्या, त्यो हान्नु र त्यो माओवादी सफल हुनुमा मेरो आफ्नो विचारमा। एउटा त्यो भैँसीलाई बचाइयो, अर्को यिनीको भाइले हो कि त्यो कहाँको त्यो उसले चाहिँ बोको यत्रो सानो बोको त्यो बलि पूजा गर्ने बेला यत्रो बोको हान्ने बेला त्यो पर्सिया पनि थिएन, केही पनि थिएन, त्यो नपर्सिकनै त्यो उसले मार हान्यो, त्यो आखिर त्यो चिन्ता पनि थिएन, त्यो बोको उछिटेर भाग्यो। त्यहाँ समात्दैमा दौडादौड गऱ्यो त्यहाँ, त्यो एकदम ऊ भयो होइन। त्यो पनि एउटा चाहिँ त्यो दोस्रो ब्याड लक त्यो पनि हो। अनिखेर चाहिँ नि त्यो अनि जहाँ पनि त्यो पानी खन्यो ऊ खन्यो होइन, पानी नै नआउने क्या त्यत्रो। अब सारा संसार वरिपरि त्यो खोलाहरू बगिरहेका छन्, त्यो पाइप साइप पानीहरू यस्तो आएको हुन्छ होइन। अब त्यो हाम्रोमा चाहिँ त्यो पानी नआउने, माथिबाट आउनु ल्याउनु पर्ने, पाइप गाडिदिने होइन, अनेक अनेक गर्ने त्यो त्यस्तो भयो। अनिखेर चाहिँ माथि बस्ने भन्ने ठाउँमा अब मुनि बस्यो होइन। हरेक कुराहरूले त्यो हामीलाई चाहिँ नि अब अलिकति उनै गर्यो क्या। अनि त्यसपछि अब त्यो अलि असफल पनि भयो। अब त्यो आफ्नो कर्म पनि हो, अब ऊ पनि हो, अब के अब त्यो गर्ने कुरो पनि भएन होइन। अनि त्यस्तो त्यस्तो गरेर चाहिँ नि त्यहाँ त्यस्तो असफल भयो। मेरो आफ्नो विचारमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ, त्यति चाहिँ मलाई थाहा छ।
अब दाइले अघि कुरा गर्नुभयो, हामी चाहिँ अर्को साथीलाई ल्यायौँ कि दोषी भयौँ कि भन्नुभयो नि, किन भन्दा त्यहाँ एकजना हटाउनलाई कति गाह्रो भएको थियो, पिली सबै पिली जाने जाने भनेर सिक्री लाइन्छ भनेर हेर्नु न, एकजना भाइलाई त्यो भोजबहादुर कि के भाइ बुझ्यो हो, भेसेलाई उसले छोड्दाखेरि यसलाई मेडिकल हाल्दै अहिले 15 दिन बिदा हाल्दै भनेर उ गरे हुन्थ्यो, ऊ चाहिँ जान्न भनेर एकजना बढी भएर नाम कसैले पनि कटाउन नपायो नमानेर।
नमान्ने।
म चाहिँ भर्खर अपरेसन गएको थिएँ, जानै पर्थेन त म, तर त्यो उतैतिर भने होइन अलिअलि लोभ त हो नि त हाम्रो पनि, जे जस्तो गऱ्यो नि त्यो त्यस्ता कुराहरू चाहिँ हुन्।
होइन, हामी पनि त्यो लोभै भएर चाहिँ नि अब यहाँ बस्नुभन्दा चाहिँ नि अब यहाँ पनि फेरि एकदम क्या यो अब त्यहाँ अब हाम्रो पल्टना मात्रै हो कि अरू पल्टना पनि हुन्छ होइन।
अनि
त्यो चाहिँ हाम्रो पल्टनको यो अघि मैले भनेको थिएँ चाहिँ त्यही हो क्या, त्यो देवी ठिक छैन दल ठिक छैन क्या होइन।
दल ठिक छैन हो,
हाम्रो दलहरूले चाहिँ कस्तो चाहिँ नि त्यो सोचाइ भाव त्यस्तो चाहिँ नि ऊ राख्ने भनेपछि होइन, काठे भनेपछि एकदम हेला गर्ने क्या होइन, एकदम त्यो गर्ने।
एकदम हो, एक्ज्याक्ट
अनि अब यसो शुक्रबार आउ जानु पऱ्यो भने पनि त्यो मलाई अहिले पनि याद आउँछ होइन। अब अहिले चाहिँ त यहाँ ती अब त्यही भएर एउटा कस्तो पनि रहेछ भने होइन, व्यवहार चाहिँ नि हामीले जहिले पनि पोजिटिभ आफूभन्दा मुनिकोलाई होइन, त्यो चाहे सेनामा हो, चाहे पुलिसमा हो, चाहे यो गाउँघरमा पनि होस् होइन, व्यवहार चाहिँ नि कस्तो गर्न पर्ने रहेछ भनेपछि भोलि मरेर गइसकेपछि पनि ए फलानाले गर्दाखेरि चाहिँ नि यस्तो भएको है भनेर उसलाई सम्झेर उसका सन्तीहरूलाई पनि होइन त्यो व्यक्तिले सकिन्छ भने सहयोग उद्धार गरोस् क्या त्यस्तो।
एक्ज्याक्ट सम्झियोस्
अब त्यहाँ दुई चारवटा चाहिँ व्यक्तिहरू अहिले पनि छन् मेरो टार्गेटमा। त्यो यहाँ अहिले फेरि त्यो यता धम्की जस्तो यता उता दिन खोजे होइन होइन, त्यो मैले भन्न खोजेको कस्तो भने काठेहरू चाहिँ एकदम त्यो ऊ सोध्ने क्या त्यो सेनामा पल्टनमा होइन। शुक्रबार आउ जान केही साँच्चीकै समस्या परेर चाहिँ शुक्रबार आउ जान पऱ्यो भने त्यही भएर चाहिँ त्यो चाहिँ नि उहाँ कुखुरा बिहा र गाई बिहा त्यो चाहिँ बाउ मऱ्यो त्यस्तो उयोहरू गर्ने कि आफ्नो समस्या ऊ हुन्छ होइन, घर नजिक भएको हिसाबले चाहिँ नि यसो जान खोज्ने। अनि यो काठे भनेपछि एकदम हेला ऊ गर्थेँ क्या। अनि त्यति बेला पनि त्यहाँ ऊ गर्थेँ। अनिखेर चाहिँ मलाई चाहिँ त्यति ऊ लाग्थेन। अनि मलाई त्यो त्यस्तै अब यहाँ यसै काठेलाई हेला गर्छ, उसै काठेलाई हेला गर्छ होइन। अब यसै चाहिँ भने टाइममा आउट जानु पाइने। अब शुक्रबार गयो भने पनि अब शुक्रबार त्यत्तिकै भइहाल्यो, शनिबार अब ताल पऱ्यो भने अब बेलुका जस्तो 4-5 बजे त भित्र छिर्नु पऱ्यो होइन। अब एक रात गएर पैसा मात्रै खर्च होइन, यत्रो बाटो गएर मात्रै के गर्ने जस्तो पनि लाग्थ्यो। अनि अब काठे अब जे अब साँच्चीको समस्या पऱ्यो 4-5 दिन बिदा पनि नमिल्ने, मिल्यो हप्ता मिल्यो हप्तामा एकचोटि शुक्रबार बिदा मिल्ने होइन। अनि 4-5 दिन बिदा मर्नलाई कि अब 12-13 दिन बिदा मिल्ने कि बाउ मर्नु पऱ्यो कि आमा मर्नु पऱ्यो।
अब के स्वास्नी हुनेको अब स्वास्नी मर्न पऱ्यो होइन, नत्र भने उनी नमिल्ने, अनि यसै हेला उसै हेला, ल बरु चाहिँ मिलाएर जाऊँ ल हामी जाऊँ, त्यो भत्ता सत्ता नि आउँछ होइन, पैसा पनि आउँछ। अब नभएदेखि 2-4 वर्ष त्यता बित्छ, त्यहीँ खान पनि सहिलो हुन्छ। दुःख भने अब त्यो टेन्सन खन्ने हो, त्यस्तो भने अब गर्न सकिहालिन्छ। अब ज्यानले सकिया हो, ज्यानले सकिया गर्ने हो, आराम गरी गरी चाहिँ मिलाएर खन्ने हो। अब अरू सबै सकिहालिन्छ, हात चाहिँ चलाउन आइहाल्छ। ल उतै जाऊँ उतै बसौँ, 6 महिना भनेको छ, 6 महिनापछि बदली हुन्छ। 6 महिनापछि बदली भएपछि अब यहाँ लेलेमा आयो भने काठमाडौँ आयो भने घर पनि जान पाइन्छ 1 महिना जति, ल जाने भए जाऊँ भनेर अनिखेर विमल हामी अनिखेर चाहिँ नि त्यो गुन्नुको त्यो भाइ होइन कृष्ण कार्की अब जाने कुरा भयो। अनि त्यो सन्तोष चाहिँ नि अनिखेर चाहिँ नि ऊ जान्न जान्न भनिरहेको थियो होइन, किन त्यो किन त्यसले सर्जन सरले चाहिँ नि त्यो काठेलाई यो तिमीहरू जान लागेको छौ, आएको खुसी तिमीहरू चाहिँ राजा खुसीमा जान ला, यो जान्न भनिदिएको छ, तिमीहरूले कर बलले जान लागेको छौ, भोलि यसलाई त तलमाथि के भयो भने तिमीहरूलाई म छोडिदिनु भन्थ्यो भन्न चाहिँ होइन। आखिर नभने जस्तै उसले जस्तो भयो त्यस्तै भयो, त्यो छुट्टै कुरा हो। त्यही पनि त्यसो भनेर चाहिँ नि हामी त्यो काठेलाई हेला गरेको हिसाबले चाहिँ नि हामी चारजना गएको हो क्या वास्तवमा जान्छ होइन। अहिले पनि पल्टन ल हामी पल्टनमा पिन्चिम मागेर यतिर आयौँ होइन, तपाईँ ब्यारेक भिजिट गर्न जानुहोस्, अहिले पनि त्यो काठेहरूलाई होइन अरूको भन्दा काठेहरूलाई अलिकति हेलत्तो गरेर अनि त्यो अलिकति कमी कमजोरी नै
के होला जस्तो लाग्छ? यी सबै पश्चिमतिरका भएर त होइन नि, किन भन्दा भन्न पाइयो नि तपाईँलाई काठे भनेपछि उनीहरूलाई पश्चिमका किन भन्न नपाइने त?
होइन पाइन्छ, पाइन्छ त, त्यो पाइन्छ जसलाई पनि त्यो कसैको जीवनमा व्यक्तिगत जीवनमा कसैको व्यक्तिगत परिवारमा त्यो आँचाउने काम गर्न भएन होइन। नभएदेखि अनि बोल्नलाई चाहिँ स्वतन्त्र छ, जसले पनि बोल्न पाइन्छ। यहाँ अहिले अब त्यस्तो चाहिँ देख्नु भएन दुनियाँमा मिडियामा चाहिँ अब जुन देशका चाहिँ प्रधानमन्त्रीलाई अब ज्ञानीलाई चाहिँ ज्ञानी चोर देश चोर भने होइन, अब हामीले चाहिँ त्यो भएको कुरा सही कुरालाई चाहिँ गर्न पाइँ भन्ने छ र छैन नि। अब केपी ओलीले गाली गर्छन्, दुनियाँमा गाली गरिरहेको छन् होइन, त्यो गर्न पाइन्छ भन्न पाइन्छ। तर त्यो भन्न पायो भन्दामा कसैको जीवनमा कसैको परिवारमा कसैलाई चाहिँ छोएर होइन, कसैको परिवारलाई छोएर कसैको चाहिँ जीवनमा आँचाउने काम चाहिँ नि आँचाउने काम र चाहिँ नि कसैले छोएर चाहिँ नि त्यो कुरा गर्ने कुरो चाहिँ नि त्यो मिल्दैन, त्यो भएन त्यस्तो होइन। नत्र भने भन्न चाहिँ पाइन्छ। अब त्यो मेरो आफ्नो विचारमा चाहिँ कस्तो भने अब त्यो सबभन्दा ठुलो कुरो चाहिँ नि यिनीहरूले चाहिँ त्यो काठे भनेर हेला गर्नु कारण अनि काठेलाई चाहिँ त्यो घन्टी आउट नछोड्नु कारण चाहिँ होइन, मेरो आफ्नो विचारमा चाहिँ नि यिनीहरू रिस क्या रिस एकदम रिस क्या साला त्यो काठे भन्छ होइन। अब ए अब जग्गा जमिन टन्न हुन्छ, अब भक्तपुर काठमाडौँ ललितपुरका आएका होइन, अब घर सर हुन्छ, अनिखेर चाहिँ अब उनीहरू घर जान पाउँदैनन् होइन, उनीहरूको काहीँ केही छैन। अब यहाँ चाहिँ अब पसल ससल थापे होलान्, यति भए पनि व्यापार गर्न पाइन्छ, उता बुढी छ बुढीसँग भेट्न पाइन्छ होइन, बस्न पाइन्छ। अब पल्टनमा यहाँ दुःख हुन्छ, अनि यहाँ जग्गा पनि टन्नै छ, अब राम्रो यताउति होइन, पढपति ऊपति यताउति भनेर यिनीहरू त्यो रिस क्या त्यो काठेको रिस गरे क्या, काठमाडौँ भ्यालीको रिस गरे। अनि काठमाडौँ भ्यालीकोलाई काठे भने हो होइन, यिनीहरू चाहिँ रिस गरेर सब बाहिर बाहिरतिर गए होइन, अब काहीँ केही हुँदैन। अब त्यो उयो पल्टना उखान भने त्यो साला चाहिँ नि एक आना बेच्यो भने तिमीहरूको जिल्ला आउँछ गाउँ आउँछ भने जस्तो होइन, आउँछ पनि अलिकति हिसाबमा हेऱ्यो भने आउँछ भने डाँडै पनि आउँछ। अनि अब त्यो त्यहाँ अब मेन कमान्डर को छ उसको चाहिँ त्यो जिल्ला गाउँ घर कहाँ हो होइन, अब त्यो सबै त्यस्ता त हुँदैनन्, तर त्यो कति बढी जस्तो प्रायः जस्तो बढी जस्तो कमान्डरले चाहिँ नि काठेलाई अलि हेलै गर्छन् क्या, हेलै गरेर बोल्ने अनि ए साला काठे छ त्यो आउट साउट छैन भन्ने, अब उसँगको अरू अरू बाहिर बाहिरको सुर्खेततिरको यतातिरको अन्तर आयो भने त्यो आउट पास हुन्छ लाने गइहाल्ने भन्ने होइन, हामीलाई चाहिँ त्यस्तो गर्थ्यो क्या।
जाने पत्रिका ओढ्न पनि गइहाल्ने पऱ्यो। हो
अनि अलिकति दुःखदायी दुःख पनि लाग्थ्यो होइन। अहिले पनि छ त्यस्तो घटनाहरू अहिले पनि होला नि होइन। अब अहिले त हामी अब यतिर भएको भएर त्यति वास्ता पनि हुँदैन, मतलब पनि हुँदैन होइन। अब अहिले पनि त्यो ब्यागतिर यसो जाने भिजिट गर्ने हो भने सायद त्यस्तै पीडा त्यति नै छ क्या। अनि त्यस्तो गर्छन् कि अनि मलाई चाहिँ अलिकति उसलाई त्यस्तै त्यही भएर नै म खास चाहिँ त्यो उता पिलीमा गएको जान्छ नि त्यो हरेक कुराहरू। अब यता पहिलो कुरो सबभन्दा पहिला यतातिर हेला, अब यहाँ घरतिर त अब त्यति बेला त अझ ल आफ्नो परिवार थिएन होइन, एकजना बुवा हुनुहुन्थ्यो, दाईहरू मात्रै हुनुहुन्थ्यो होइन, अब बुढीसुढीको पनि थिएन, बच्चा बच्ची केही थिएन, एक्लो ज्यान ए मरे मरिन्छ बाँचे बाँचिन्छ, अब यहाँ पनि हेला गरिन्छ, ल जाऊँ उतै जाऊँ, उतै भयो भने यसो चाहिँ अब खाना पनि पाइन्छ होइन, आफू खुसी गर्न पनि पाइयो, खाना पनि पाइयो, हिँड्न पनि पाइयो। अब एउटा मरिहाल्यो ऊ गरिहाल्यो भने पनि अब दाजुभाइ त्यसै पनि ऊ हुँदैनन्, एउटा बाउ हो जन्म दिने आमा र बाउ अलिकति दुःखी हुने भने के भने आफ्नो स्वास्नी भयो भने स्वास्नी दुःखी हुने भयो, नभएदेखि त अब अरू दाजुभाइहरू त अब खुसी हुन्छन् नि वास्तवमा भन्ने भयो भने। अब ए ल ठिक छ, अब त्यो दुई दिन त्यो आँसु रोको जस्तो मात्रै गर्ने हो होइन, नभए अर्कोले चाहिँ त्यो एउटा ऊ छ नि, त्यो एउटा गीत पनि छ नि त्यो कुन उसको चाहिँ होइन, अब ऊ के अरे चाहिँ नि ए बराई भन्ने छ नि एउटा गीत होइन, दाजुले सोला खोइ भाइ भन्ला औँसी बढ्यो भन्ने, त्यो त्यसै हावा गरेर त्यो गीत आयो होइन क्या। त्यो वास्तवमा त्यो सबै कुरा भोगेर मिलाएर होइन, मिलेर बुझेर उसले त्यो गीत बनाएको। भाउजूले सोध्ने खोइ देवर भन्ने खसी काट भनिदिनु, खुसीले खसी काट्ने क्या, लोग्नेको अंश बढ्छ। अनि फेरि चाहिँ नि भाइ खोइ अब चाहिँ नि दादाले सोध्लान् खोइ भाइ भन्लान् औँसी बढ्यो भनिदिनु, अंश बढ्यो नि त। अब 3 भाग थियो भने 4 भाग, 4 भाग थियो भने 3 भाग हुन्छ, अब 2 भाग थियो भने 1 भाग एक रोटी खान पायो होइन। अब मऱ्यो भने दाजुभाइ चाहिँ खुसी नै हुने हुन्। अब एउटा दुःखी हुने र कति चाहिँ नि पिर गर्ने भने बाउ आमा र एउटा आफ्नो स्वास्नी छोराछोरी ल यदि भयो भने। अब त्यति बेला अब हाम्रो थिएन पनि, अब थिएन पनि एउटा दुःखी हुने भने अब एउटा चाहिँ नि बाउ एउटा हुन्थ्यो, ल मऱ्यो भने चाहिँ बाजे बाजिन्छ, अब ठिक छ ल जाने जाने खान पाइन्छ उनी पाइन्छ, यहाँ पनि हेला गरिन्छ भनेर खास म चाहिँ त्यसरी गएको ल, त्यो उद्देश्यले मैले नाम टिपाएको। अझ त्यही पनि त्यहाँ अब सबै अब त्यो भत्ता सत्ता आउँछ पैसा कमाउँछ भनेपछि अरू अरू हालेको थियो, पावर लाएर सरन्जाम सरलाई भनेर अनेक आइडिया लगाएर अरू कुन कुन उसलाई त अब त्यो मालसाल किनिदिउँला यताउति ल्याइदिउँला घर गयो भनेर अनेक अनेक आइडिया लगाएर ट्याक्टिक्स लगाएर चाहिँ दुनियाँ दुनियाँ पावर लाएर नाम टिपाएको ल त्यो बेला पऱ्यो। अनिखेर मैले टिपाएपछि विमलले पनि टिपायो, अर्कोले पनि टिपायो होइन। अनि त्यो सन्तोलाई चाहिँ हामीले आफैले लिएर गएको। खास त्यस्तो मेरो विचारमा चाहिँ त्यो रिसले डायोले चाहिँ त्यो खास त्यो हेला गरे हो क्या। यता गाउँतिर पनि यसो हुन्छ नि, आफूभन्दा एक स्टेप माथि भयो अथवा चाहिँ अलिकति उन्नति प्रगति गर्यो, अब भाइ भाइमा पनि आफूभन्दा अब यो दाईभन्दा भाइ अलिकति माथि भयो, राम्रो भयो, अब जाँड सिके पनि नखाने, अब उसको स्वास्नी छोराछोरी ट्याक्कै मिलेका होइन, व्यवहार मिल्या, व्यवहार राम्रो, ऊ सबैसँग घुलमिल यता यसो गर्छ भने त्यो दाईले त्यो भाइको रिस गरेर बोल्दैन, बोलचाल बन्द हुन्छ होइन, त्यो बोल्दा पनि बोल्दैन। मेरो पनि अहिले पनि त्यस्तै छ नि क्या, अलिकति उन्नति प्रगति गयो, अलिकति घर राम्रो बनायो भने होइन, अब पहिला पहिला जाँड रक्सी खाएर चाहिँ ए नालीमा लड्ने भाँडाकुँडा फाल्ने त्यस्तो भइदियो भए सबै खुसी हुन्थे होइन, गाउँले छिमेकी दाजुभाइ सबै खुसी हुने। अब जाँड रक्सी नखाइकन टक्क राम्रो हुने, आफ्नो सही ट्र्याकमा ट्याक्क हिँड्ने होइन, यसो आएका चाहिँ नि अब यसो गरिब दुखीहरूलाई पनि यसो दुई चार पैसा चाहिँ यसो दिने बाँड्ने, यसो खुवाउने, अब साथीभाइ छिमेकीसँग यसो मिलेर हिँड्ने, राम्रो व्यवहार गर्ने हिँड्ने, अब स्वास्नी छोराछोरी ट्याक्क मिलेका अलिकति छोराछोरीहरूले पनि यसो पढ्थ्यो भने होइन, अब आफूले पनि अलिकति यसो पहिलाभन्दा दाजुभाइको भन्दा अलिकति उन्नति प्रगति गरेर घर टक्क बनाइयो, जागिर सागिर टक्क खाइयो, पेन्सन पकाइयो, जाँड केही पनि खाइएन, कुलो बाटोमा लागिएन, यसो साधन चढेर टक्क हिँड्यो भने रिस गर्ने क्या, दाजुभाइ पनि रिस गर्छन्, अब अरू पनि रिस गर्ने हुन्छन् होइन। त्यस्तै हो पल्टना पनि, पल्टना मात्रै होइन जहाँ पनि त्यस्तै हो क्या, जसको पनि जहाँ पनि त्यो, तपाईँको पनि त्यही हो। अहिले तपाईँले हेर्ने बेला मैले अब मेरो यो भने एउटा यो चाहिँ एउटा व्यापारिक कुरा भयो होइन, अहिलेको चाहिँ हाम्रो पल्टनको र पिलीको लडाइँको कुरामा आउँथ्यो, यो चाहिँ व्यापारिक कुरो त्यो कुरोमा कुरो आएको भएर मैले यतिर त्यो मोड्या मात्रै हो होइन, जसको पनि आखिरमा त्यही नै हो क्या हुन्छ नि। त्यो पल्टना पनि त्यही हो, त्यो काठेको अलिकति ऊ यताउति छ भनेपछि होइन राम्रो अलिकति राम्रो सामान लुगा सुगा लाएर हिँड्ने, यसो जुत्ता सुत्ता लाएर हिँड्ने, अब बाइक लिएर आउनेले त्यहाँ कति उ गर्थ्यो होइन त्यो महेशहरू, अनि कि त्यो रिस गर्ने, अनि कि त्यसलाई आउट घन्टे नै नछोड्ने, कि भने त्यो अधिकृतहरूले त्यो फाइदा लुटेर होइन आफूभन्दा कमान्डर फाइदा लुटेर ल मलाई यहाँ लिएर हिँड्नु भन्ने, उहाँ लिएर हिँड्नु, ल त्यसले म आउट जान्छु त्यहाँ गएर आउँछु भन्ने होइन, उसको उनै गर्ने खोज्ने क्या, त्यस्तो गर्ने हुन्छन् क्या। अब त्यो हामी त्यो पछि एउटा त्यो के तालिम आएको अरे यहाँ उता गयो नि, त्यहाँ लेलेभन्दा उतापट्टि के त्यहाँ उता गएर चाहिँ नि हामीले एउटा तालिम गऱ्यौँ नि, यो जनमुखी हो कि एउटा के हो आएको थियो नि एउटा,
कति राम्रो बसेर मजाले गर्ने हो कि।
त्यो जनमुखी हामीले त्यो जनमुखी गरेको छ नि, हामीले चाहिँ लगनमा गरेको हो, सिसामा एकै हो होइन, दुईजना लसभा रहनु भएको थियो। एकचोटि हामी गुरुजी पनि बस्यौँ, सन्तो र म, अब हामीलाई त्यो काठे काठे अब त्यो ट्यापे ट्यापे गुरुजी हालिदिएको थियो क्या, अब त्यो होला त्यो चोरलाई चाबी दिनुपर्छ भने जस्तो तरिकाले गरे हो कि पल्टनले होइन, के गरे हो, तर जे गरे पनि त्यो यो राम्रो भयो। उतापट्टि क्या त्यो अर्बान जस्तै उतापट्टि उहाँ जङ्गलमा गरेको थियौँ नि, अनि त्यो मेसाबाले त्यो मोबाइल कान लगायो भनेर चाहिँ त्यहाँ रातारात चाहिँ नि ऊ पनि गरेको थियो नि, त्यहाँ अर्को दुईजना एउटा कमान्डो चाहिँ नि पुरा चाहिँ नि त्यो हो, त्यो लप्साको चाहिँ मलाई त्यो एउटा चाहिँ नि ऊ चाहिँ नि मैले अघि नै भने जस्तै क्या, एउटा हो सिपाही भइसकेपछि सिपाही जस्तो हुनुपर्छ क्या। अनि आर्मी त्यो आर्मीले पनि गणले पनि ठ्याक्क चाहिँ नि पिटिसिटी जाने बेला पनि होइन, ट्याक्क चाहिँ नि अब ज्यान स्यान यसो त्यति बेला त फिजिकल भएको पऱ्यो हुन्छ नि, बरु अब अहिले बरु चाहिँ नि मोटाउने भुँडै ऊ हुने होइन, त्यो फिजिकल हुँदैन, अहिले चाहिँ बरु बिग्रिया हुन्छ।
हो हो
त्यति बेला चाहिँ ट्याक्क बेइसिन पऱ्यो हुन्छ नि हो। अनि बुट पनि सबैलाई चाहिँ एक नासको ट्याक्क होइन, टिसर्ट चाहिँ कमान्डो समान्डो लेखा बेल्ट सेल्ट त्यो उसले चाहिँ उहाँ बिमरेमा हाल्ला आएर अनि ट्याक्क चाहिँ नि एलास्टिकमा यहाँ टक्क यहाँ बाँधेर चाहिँ इलास्टिक लाउने सिस्टम निकाले। अनि आफ्नै त्यो भित्रको चाहिँ नि त्यो उसको पैसा लिएर अनि अलिअलि प्लस नपुगेको पैसा आफ्नो अलिअलि 400-500 400-500 रुपियाँ पैसा उठाएर चाहिँ नि कमान्डो टी सर्ट हाल्न गयो नि, पछाडि चाहिँ नि पुरा चाहिँ उ भएको कमान्डो टी सर्ट हालेर ट्याक्क पिटी दौडिने क्या।
हो, बन्दुक।
अनि आर्मीको पनि सान छुट्टै हुन्छ क्या, सिपाहीलाई पनि मल पर्छ क्या, दौडिन पनि अलिकति अब त्यो अरू आफ्नै पारामा दौड्यो भने कसरी हुन्छ, त्यो पिटी छल्न पाएर यहाँ भित्र फर्किन पाए जस्तो हुन्थ्यो। त्यस्तो भयो भने यसो चाहिँ दौडिन पनि छुट्टै मजा हुने क्या, त्यस्तो बाहिर ट्याक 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 मिलाएर होइन। अब त्यो ड्रेस पनि त्यस्तै हुन्छ, जुत्ता पनि ट्याक्क इलास्टिक बाँधे ट्याक्क मिले, बेल्ट सेल्ट टक्क बाँधे, टी सर्ट पनि त्यस्तै हुन्छ। अनि यसो केटीसेटी देख्यो भने पनि अलिकति दौडिने लामो लामो काटेर दौडिनु मन लाग्ने क्या, त्यस्तो हुन्छ नि। हो त्यस्तो हुनुपर्छ भन्नु खोजेको क्या। एकदम जे काम गर्दा पनि जे गर्दा पनि लगनशीलले मेहनतले अलि मोरलले गर्नुपर्छ क्या। त्यो पल्टना मात्रै होइन, यहाँ गाउँघरमा पनि त्यही हो, बारी नै खन्दा किन्नु हो न, अलिकति ए खन्न परिहाल्यो बाउको जग्गा, अब यहाँ आउने केही होइन, पानी आउँछ कि आउँदैन, धान हुन्छ हुँदैन भनेर गर्ने होइन क्या। आउँछ गर्छ, म यहाँ फलाउँछु गर्छु, गरेपछि पो हुन्छ, माटोले मार्दैन आफैले दिनुपर्छ भन्ने तरिकाले चाहिँ नि हामीले गर्ने हो क्या, मिहिनेत गर्ने हो क्या, लगनशीलले गर्ने हो क्या। पल्टना पनि बाहिर काम पनि त्यही नै हो क्या तरिका चाहिँ, खास त्यस्तो हुनुपर्छ भन्नु खोजेको क्या मैले चाहिँ नि।
अनि दाइको चाहिँ हुन त धेरै कुरा सुन्यौँ, धेरैबाट सुन्यौँ कि पिलीका के के हो त, सबैको आफ्नो कहानी छ नि त। मैले कतिचोटि भने अर्कोको भने अर्कोको, हजुरको चाहिँ त्यो लडाइँको हजुर बाहिर हुनु जानुभएको थियो कि नै सामान ल्याउनु?
सामान लिनु गइयो बाहिर सुरुमा त अब त्यहाँ एक दुईजना मात्रै हुन् क्या त्यही भित्र बसेका, त्यो हतियार कुर्न र अनि त्यो जुन पोस्टमा ड्युटी भएको चाहिँ नि भित्रै भए होइन, त्यो बाहिर कोल्ड खन्ने, उता ठग्ने, उता उ गर्ने होइन, यताउति गर्ने त हेडकोटा आएर ए ल सिटी बजार ए ल सब ग्राउन्डमा सामेल भनेर चाहिँ सबलाई बाहिर लैगयो नि त।
सामान कहाँ फालेर कसरी आउनुभयो त्यो भित्र आउँदाखेरि खानेमा?
उहाँ चाहिँ त्यो उसा खेता हेलिप्याड थियो होइन। अब यो हामी मुनिबाट ट्याक्क झर्ने बित्तिकै यस्तो यस्तोबाट घुम्ती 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 हुँदै जस्तो होइन, गोटो बाटो सानो गोटो बाटो, यहाँ हाम्रो गोटो बाटो भने जस्तो सानो गोटो बाटो एउटा एकहोरो गएपछि दोहोरो आउनु नमिल्ने भित्ता भित्ताबाट यस्तो थियो नि। त्यहाँबाट गएर अलिक पर गएपछि उताबाट तिन चारवटा घरहरू, अनि मुनिपट्टि चाहिँ त्यो त्यहाँ हेलिप्याड खेतको उसमा चाहिँ नि बिचमा चाहिँ त्यो धान सान हो कि गहुँ साहुँ काटेर चाहिँ नि बिचमा चाहिँ हेलिप्याड बनाएको थियो क्या। हो त्यही हेलिप्याडमा चाहिँ त्यो सामान झार्दै थियो, झार्दा झार्दै त्यो सामान बोक्दा अब अनि लहरे त्यो पास गर्ने क्या, लाइन उहीँ ब्यारिकसम्मै त्यो लहरे बसेर सकिन्छ जति त्यसरी पास गर्ने, नसकिन्छ जति अब अनि ठग्न पाइने नि त। एउटा सामान बरु काँधा हालेर बोकेर यहाँ ब्यारिकमा आउने फर्किने बेला खाली हात जान पाइयो क्या। अनि बिचमा लुक्न पनि पाइयो, पख्न पनि पाइयो होइन, अनि चुरोट सुरोट खान पनि पाइयो, सुर्ती खान पनि पाइयो। त्यसो भएर चाहिँ नि त्यो हल्का हल्का सामान चाहिँ नि सकेसम्म आफै काँधा बोकेर भित्र आउन मन लाग्थ्यो, अनि आइन्थ्यो होइन। अनि हामी चाहिँ त्यहीँ जाने बेला चाहिँ त्यो गएर चाहिँ सामान ल्याउने बेला अनि उता पारीबाट चाहिँ नि एक दुई राउन्ड फायर गरिसकेपछि मैले चाहिँ अब अरू चाहिँ त्यहाँ फेरि माथिबाट पनि आयो भने माथिबाट पछि आएको हो जस्तो लाग्छ होइन। त्यो हाम्रो यता 8 नम्बरबाट सिधै त्यो कालढुङ्गा कालढुङ्गा जस्तो थियो नि, एउटा घर जस्तो पनि एउटा गोठ जस्तो पनि थियो त्यहाँ। हो त्यहाँ चाहिँ नि पछिबाट आएको, भित्र आइसकेपछि आएको हो क्या यहाँ माथिबाट चाहिँ नि। त्यो बेलुका 5 बजीतिर चाहिँ कतिबाट चाहिँ त्यो त सुरुको सब मान्छे त्यो ब्यारीभित्र आइसकेपछि चाहिँ त्यहाँबाट फायर भएको हो क्या। सुरुमा त उहाँ पारीबाट त्यो हेलिप्याडमा हाने हो क्या। अनि त्यो हेलिप्याडमा आइसकेपछि अनि सबै सामान लथालिङ्ग छोडेर अनि भित्र आइयो नि। भित्र आएपछि नि आफ्नो पोस्टमा गयो। अनि ती बाटो छेउको पोस्ट त्यही 14 नम्बर त्यही हो। आएपछि अब राति ड्युटी बस्ने पनि मेरो हाम्रो चाहिँ नि त्यही, मेरो चाहिँ त्यही 14 नम्बर, त्यही 14 भन्दा यतापट्टि बङ्कर पनि जस खन्दै थियौँ। उता माथिपट्टि एउटा जमसाबको र मुनिपट्टि त्यो मेसाबहरू लप्साहरू बस्ने मुनिपट्टि त्यो घर भइहाल्यो। माथिपट्टि चाहिँ जमसाब चाहिँ नि बङ्कर एउटा तयार पारिदिनुपर्छ उसको भनेर चाहिँ नि 4-5 जना चाहिँ नि उसको पहिला बङ्करमा सेभ बनाउनलाई चाहिँ नि उनीहरूलाई पहिला त्यहाँ खन्ने लागेको थियो। हाम्रो चाहिँ बिस्तारै हुन्थ्यो, नभएदेखि त्यही पालमा स्वाट्ट दिन छिर्ने त्यहीँ बस्ने। अनि त्यही नजिक अगाडि पोस्ट आफू आफ्नो सुत्ने अगाडि पोस्ट हुन्थ्यो नि त, सजिलो पनि नजिक पनि भनेर चाहिँ त्यही 14 नम्बरमै गएको क्या सुरुदेखि नै म। सुरुदेखि त्यहीँ गयो। अनि त्यहाँ चाहिँ 5 बजेपछि यता माथिबाट भयो। अनि त्यो फायर हुने बेला त अनिखेर चाहिँ नि त्यो भात त अनिखेर चाहिँ नि हेलमेटमा अनि त्यो डिक्सीमा पोस्टो पठा आएको बाल्लै बाल्ला भएको भात, अब भोक लागि चाहिँ अब पानी तिर्खा लागि चाहिँ पिसाब लागि चाहिँ अनि खाना पऱ्यो भने खानु चाहिँ नि। अनि त्यही पनि अब झ्याम झ्याम खाने, अनिखेर पानी खाने, यसो पोस्टबाट हेर्ने हान्ने गर्ने गरेर चाहिँ बस्यो नि त्यहाँ। सामान लिनु गयो नि बाहिर किन जानु।
राति फायर स्टप हुने बेला के गर्नुभयो हजुरहरूले एकचोटि फायर?
फायर स्टप हुने बेला हाम्रो चाहिँ त्यो उसको इन्चार्ज दुईवटा इन्चार्ज एउटा एलएमजी थियो, त्यो दिल्ली वस्ताजको एलएमजी थियो, हामी तिनीहरूको त्यो इन्चार्ज थियो होइन। फायर स्टप त एकचोटि मात्रै होइन, बेला बेला बेलामा गर्थे उनीहरूले। त्यो चाहिँ नि उनीहरूले आफ्नो सबै त्यही हो। त्यो फायर स्टप हुने बेला चाहिँ नि त्यो ट्याक्टिक्स भनेको उनीहरूको त्यही हो क्या। हाम्रोले भएर चाहिँ नि army fire stop, Devalganda fire stop भन्दैन क्या है। माओवादीहरूले चाहिँ नि फायर स्टप गराउने, हामीले गरे उनीहरूले गरेपछि हामीले गर्छ भनेर होइन, त्यो चाहिँ उनीहरूको ट्याक्टिक्स। अब त्यो बेला ब्रेक उनीहरूको, अब त्यो हात हात ट्याक्क रेडी बनाउने, अब पिसाब लाग्यो भने पिसाब फेर्ने, भोक लाग्यो भने खाने होइन, के गर्ने 5 मिनटको अवधिमा 10 मिनटको अवधिमा कति मिनट चाहिँ त्यो फायर स्टप गर्ने हो होइन। त्यो अवधिमा उनीहरूले ठ्याक्कै अब को को कहाँ कहाँ छिरे, को को घाइते घाइते भए सार्ने, सारे पनि त्यो त्यो फायर स्टप हुने बेला उनीहरूले चाहिँ त्यो लासहरू ओसारिरहेको हुन्थ्यो क्या, सारे पनि त्यो अलिअलि उज्यालो आउँदैन त्यो पछि अनि त्यो उज्यालो आउँथ्यो, टी सर्ट आउनु हानेपछि त्यो अलिअलि देखिन्थ्यो नि त। अनि यता माथिबाट चाहिँ गएर तलतिर झरेका, उताबाट यता आएका, तलबाट उता भागेका, अनि हतियार बोकेका पास गरेका देखिन्थ्यो नि बेला बेलामा। त्यो उज्यालो हुने बेला कहिलेकाहीँ जुन पनि फेरि फ्याक्क बादल चाहिँ फाटेर चाहिँ उज्यालो भइदिन्थ्यो होइन। कहिले काहीँ हेलिकप्टर पनि घुमे जस्तो पनि हुन्थ्यो। हो त्यति बेला चाहिँ नि अनि उनीहरूले चाहिँ त्यो फायर स्टप गरेको बेला चाहिँ नि अब म र अब हामी यतातिर ब्यारीतिर चाहिँ नि 14 नम्बरमा चाहिँ नि त्यो हतियार एउटा चाहिँ इन्चार्ज रोग परेको थियो। अनि दिल्ली अवस्थालाई अब हाम्रोमा त जे भयो भने हामी त धेरै पनि भएको थिएन जागिरहेको होइन। अनि दिल्ली अवस्थालाई चाहिँ ल अवस्था यस्तो यस्तो भयो यो गरिदिनु भन्थ्यो। अनि त्यो साथी साथीले हान्यो कराक कुरुक यता पारेर चाहिँ त्यो हतियार त्यो क्लियर गर्नेतिर लाग्यौँ। अनि त्यो एलएमजीबाट त फायर भइरहन्थ्यो। अनि निसाबाट बेला बेला हुने बेला बेला नहुने त्यति गर्नु थाल्यो। अनि त्यसपछि फेरि अनि त्यहाँबाट फायर सुरु भएपछि त अनि फेरि त्यतिकै पनि भएसम्म हाने, नभए अब चुप लाएर बसिरहने, अब त्यहाँ अरू उपाय नै छैन। अनि चाहिँ मुनि भए बस्ने, अब कहिलेकाहीँ कानेबाट गएको जस्तो, कहिलेकाहीँ पोस्टबाट नजिकैबाट गएको जस्तो लाग्थ्यो लाग्ने चाहिँ नि। अब त्यो हेलमेटमा पनि लाग्यो नि भन्थ्यो, उता डिक्सीहरू चाहिँ यताबाट पोस्टबाट सुइँ जान्थ्यो, उता गएर चाहिँ नि उहाँ खाना पकाउने डिक्सीमा लाग्थ्यो, जस्ता माथि लाग्थ्यो। अनि ल यहीँ आएछ, ल यहीँ लागेछ भने जस्तो हुन्थ्यो। तलपट्टि गएर चाहिँ तलतिर गएर चाहिँ बम सम पड्किन्थ्यो होइन, त्यस्तो पनि देख्यो देखिन्छ नि। र त्यो फायर स्टप गर्ने बेला चाहिँ नि म चाहिँ नि त्यहीँ भित्रै बस्ने, अनि मुनिपट्टि त्यो वीरबहादुर रोका भन्ने थियो क्या, अनि सुर्ती हुन्थ्यो, सुर्ती पास गर्ने, खाने बस्ने, अनि फेरि फायर सुरु हुन्थ्यो, अनि फेरि हान्ने। अब दायाँ निक्लिने कुरो भयो नि त्यही पोस्ट घर भने नि बङ्गला भने पनि जे भने नि त्यही पोस्ट। अब सुत्नु मन लाग्यो निया लाग्छ अब त्यहीँ सुत्दिने, नभए अब पिसाब फेरि मलाई बाहिर यसो अलिकति साइडमा आयो, यसो हेर्दा आमा हेऱ्यो, त्यहीँ पोस्टमै यसो गऱ्यो, अनि फेरि उतापट्टि गयो, यसो बाहिरबाट च्यायो, अनि निहुर्यो, अनि हान्यो, त्यसो गरेर बस्यो त्यो बेला।
हजुरको सेक्टर 3 कि 2
त्यो 2 हुनुपर्छ त्यो
भनेको यता पारिपट्टितिर थियो कि उता हामी?
होइन, 1 नम्बर 2 नम्बर होइन, 1 नम्बर 2 नम्बर 3 नम्बर थियो क्या।
एक नम्बर भने त्यो मुनिपट्टिको होइन, सबभन्दा तलपट्टिको।
सेक्टर।
सेक्टर।
ए माथिको टपको।
सबभन्दा माथिको उसले यताबाट घुमेर आएछ क्यारे उसको होइन। एक
पारिपट्टि जो पारिपट्टि थियो नि, हामी ब्यारेकबाट बाहिरबाट छिर्ने सदरमुकामतिर होइन कि उल्टातिर छ थियो नि, हो त्यो चाहिँ 2 सेक्टर थियो पारिपट्टितिर।
त्यो त उतापट्टि त्यो तिला नदी त्यो के अरे उता तिला पिलीपाखा भन्थ्यो नि, उतापट्टि हाम्रो अपहरण गरेर लिएर जानेतिर हो त्यहाँ हो, त्यो साइडमा हो क्या 14 नम्बर, 14 नम्बर त्यो उस 2।
हो पाका पाका पाका। हो
अनि हो भिरभन्दा तलपट्टि हो त्यो एलपी मरिरहेको थियो नि, एलपी टोली माथि डाँडामा त्यो ढुङ्गामा बसिरहेको थियो राति होइन।
त्यो भिरभन्दा तल थियो कि भिरभन्दा माथि? हो हो हो।
त्यो एउटा उता जुम्लातिरकै एउटा चाहिँ त्यो हलसाप ए
हाम्रा के अरे रोका धर्म।
हो धर्मरोका हो ल, त्यो हलसाप कमाउन गएको बेला क्या हो, त्यो चाहिँ त्यहाँ माथि भयो, त्योभन्दा मुनिपट्टि चाहिँ हाम्रो पोस्ट क्या।
हो
अनिखेर उसमा त्यो मैले त्यो अलिक कन्फ्युज भएर हो होइन, 1 2 3 त्यसरी रहेछ क्यारे उसमा होइन, माथिबाट 1 2 3 हुँदै आयो त्यसरी ट्याक ट्याक माथि तपाईँ एकमा ए हो उसो हामी दुईमा दुईको 14 नम्बर पोस्ट क्या।
हो हो हो। एकको चाहिँ म हो माथि। एक नम्बर मेरो उही थियो। दुईको छ
त्यो अब मैले त्यो उसा कपीमा त्यो मैले अहिले भेटिनँ होइन, मैले तपाईँ अस्ति त्यहाँ आउने भनेपछि नि मैले त्यहाँ कहीँ छ कि भनेर हेरेँ, धेरै हेरेँ, मैले धेरै खोजेँ, त्यो भेटेन। त्यो भेट्न पायो भने चाहिँ झन् अझ राम्रो पनि हुन्थ्यो, त्यो सबै कहानी हुन्थ्यो।
सबै आउँथ्यो।
त्यति पछि अब त्यो अब यदि त्यो अस्ति घर आगो लागि भएको बेला त्यो किताब पराएर रहन्छ भने, जलाएर रहन्छ भने त्यो घरतिरै हुनुपर्छ, त्यो भेटिन्छ नै। त्यो कुनै कुनै अब त्यो बच्चाले कता कता राखेका छन् त्यो होइन।
त्यो खोज्नु भयो भने छापौँ दाजु, त्यो छापौँ, किनकि त्यो त इतिहास हो, इतिहास हो, त्यो सानोतिनो कुरा होइन त, जसले बाटी प्याउँदैन।
ल ल त्यो म अहिले भेट्छु म। हो त्यो त होइन, त्यो त हो।
मैले त्यही सिपाहीको डायरी त्यही लेखेर चर्चित भयो, भइगयो बिक्री भयो हो, त्यस्तै त्यही हो। अनि त्यहाँ भइहाल्यो। राति एकचोटि फायर बन्द भयो नि, पुरै 1-2 घन्टा चाहिँ बन्दै भयो नि तिनीहरूको, त्यो अलिअलि पड्काउने मात्रै भयो। माओवादी माथितिर सरेछन् नि, तलतिर।
त्यो रातिभन्दा पनि त्यो बिहान पख हुनुपर्छ,
तलबाट त बहुत ट्राई गरे पहिला होइन, तल आएर सकेनन्। अनि लास्टमा माथि हाम्रो सेक्टरबाट सेवा त नि।
माथिबाट आएको
त्यतिखेर हामीले गल्ती के गर्यौँ भन्दा आनन्द उही पोस्टिङै सोधिदियो क्या टोली, आराम गऱ्यो। त्यो कमान्डर आएर फन घुमाउनु पर्दैन त्यतिखेर, कहाँ के के
घुमाउनु पनि पर्ने। अनिखेर चाहिँ नि हाम्रो मनमा कस्तो पऱ्यो भने अब ल अब उज्यालो भयो, अब यिनीहरू भागे गए, अब सकेनन् भन्ने भयो क्या हो, त्यो भएर पनि हो।
गयो। हो
हो त्यति बेला चाहिँ नि हामीले चाहिँ नि अब त्यो कमान्डर घुमाउने, अब कहाँ कतिको कमी कमजोर छ होइन, हाम्रो व्यक्तिहरूलाई चाहिँ अब कहाँ कहाँ चाहिँ नि अब हाततिर कमी कमजोर छ, कुन कुन घाइते घाइते छन्, तिनीहरूलाई हेरेर चाहिँ नि अब राउन्ड नभएको ठाउँमा राउन्ड होइन, हतियार नभएको ठाउँमा अब कोदमा थियो होला नि त, अहिले ल्याएर चाहिँ नयाँ नयाँ हतियारहरू होइन, अलिकति ठुल्ठुलो हतियार अब चलाउनु जान्ने सकिनेलाई चाहिँ त्यो हतियार चेन्ज गर्न पर्ने, ठाउँ ठाउँमा पानी होइन, ठाउँ ठाउँमा राउन्डहरू ग्रिनहरू ल्याएर फेरि चाहिँ नि तिनीहरूले गर्ने बित्तिकै अब त्यो जस्तै त्यही जिपेएमजी नै त्यो माथि अब त्यो थाहा पाए अनुसार त्यही पछि अब त्यहाँ अब हामीलाई त्यति बेला त त्यो रोकसोक पऱ्यो अरे, ऊ पऱ्यो अरे यताबाट भन्ने त हामीलाई थाहा भएन नि, हामी त मुनि थियौँ।
हो
अब त्यहाँ के भयो, अब रोके परेर त्यो जिपेएमजी फाएर गएर रहन्छ भने पनि त्यहाँ तुरुन्तै गएर चाहिँ त्यो खबर तल आएर त्यो जिपेएमजी चेन्ज गर्नु पऱ्यो नि, त्यहाँ जिपेएमजी चेन्ज गर्नु पऱ्यो, एमएनजी चेन्ज गर्नुपर्ने होइन, 11 चेन्ज गर्नुपर्ने, 81 चेन्ज गर्नु पऱ्यो। त्यो ब्रेक भएको बेला क्या, 5 स्टार भएको बेला अथवा 1-2 घन्टै त्यो लङ टाइमसम्म ब्रेक भएको बेला त्यो गर्न पर्ने थियो नि त।
हो।
त्यो त कमान्डरहरूले त्यहाँको चाहिँ नि हल्दार मेजरहरूले त्यहाँको चाहिँ नि अब लप्साब केसाब मेसाबहरूले चाहिँ नि विचार गर्नु पुऱ्याउनु हो नि त। सिपाहीसँग त बुद्धि नै हुँदैन नि, त्यही भएर त सिपाहीलाई त्यो मान्छे नगर्ने कारण त्यही भएर सिपाहीको बुद्धि हुँदैन क्या। सिपाहीले त हान भने हान्छ, सुत भने सुत्छ, खा भने खान्छ, त्यही भएर त सिपाही भने। अब फेरि सिपाही भने फेरि त्यसरी हो त्यहाँ होइन। फेरि अर्को हिसाबले फेरि सिपाही भने चाहिँ नि सिपाही सिपालु पारखी हिम्मतार भने त्यो फेरि अर्कै अर्थ छ, त्यो फेरि त्यो एकदम त्यो चाहिँ सिपाहीलाई त्यो एकदम मोरल बढ्ने काम हो त्यो। अनि पल्टना सिपाहीलाई मान्छे नगर्ने त्यो, त्यही भएर सिपाहीको बुद्धि हो त्यो त कमान्डरले गर्ने विचार पुऱ्याउनु पऱ्यो नि त त्यति बेला।
अन्तिममा समात्दा कस्तो भयो? एक एक लेभलको आउँछ नि यो सबै उ भइसक्यो, घडाङगुडुङभित्र छिर्यो भन्ने कतिखेर थाहा पाउनुभयो मात्र?
भित्र छिर्या भने त त्यो बिहान पख अलि हल्का हल्का उज्यालो भइसकेको थियो क्या, त्यो कुहिरोहरू अब अलिअलि त्यो हट्दै हट्दै गयो होइन।
अलिअलि
त्यो उता हामी त्यो 14 नम्बरबाट त्यो 1 नम्बर 2 नम्बरको त्यो बिचबाट उता पारिपट्टिको त्यो ढुङ्गाहरू, त्यो कालो कालो ढुङ्गा थियो नि हो, त्यहाँ हान्दाखेरि त्यो राउन्ड कुनै कुनै बेला उता पारीतिर सिधै पारी नलागिकन ती भित्तामा पनि लाग्थ्यो क्या। त्यो भित्तामा लागेको त्यो राउन्ड त्यो ती ढुङ्गामा लगाएर पनि फर्किन्थ्यो पनि क्या, फर्किन्थ्यो चुइँ चुइँ गर्ने अर्कै आवाज आउँथ्यो होइन। अनि भित्तामा लागेको छ भने बुझिन्थ्यो, त्यो पारिपट्टिको त्यो ढुङ्गाहरू चाहिँ देखिन्थ्यो क्या। अनि त्यति बेला चाहिँ छिरे भन्थ्यो होइन। अब त्यो छिर्नु अनि सब अब माथिबाट अब कोही भाग्ने भागे, कतै कतै के गरे। अनि त्यो विमल अब तलतिर जाम जाम भन्यो, अब मैले त आँटा आएर उता गइहाल्यो होइन। म त दुई राउन्ड त मैले त्यहीँ पनि त्यो त्यहीँ पोस्टमै घुमेछु, टाढा सु पनि आउँछ त्यो वास्तवमा मान्छेले त्यो भन्नु नभन्ने मात्रै हो होइन। अन्त बगैँचा त्यो चाहिँ नि म त्यो उनी हुन्छ क्या तपाईँहरूलाई होइन। अनि चुइन्छ क्या, अलिअलि चुइन्छ क्या। अनिखेर चाहिँ नि तल अब जाने ऊ गर्ने आँट पनि आएन। अनि ती एक दुई ती घुम्यो, अनि हतियार रोसोती परेको थियो, त्यत्तिकै लाख छोडेर तल गएर चाहिँ नि बस्ने बेला त्यो उनीहरूले समात्ने बेला चाहिँ नि जुरुक्क उठेर त्यो बचिन्छ कि भनेर क्या। ज्यानभन्दा ठुलो लास्टमा जसले जे भने पनि ज्यानभन्दा ठुलो अरू केही पनि हुँदैन। न देश हुन्छ, न हतियार हुन्छ, न स्वास्नी छोराछोरी, न बाबुआमा हुन्छ, कोही पनि हुँदैन। सबभन्दा ठुलो कुरो ज्यान, आफू स्वयं बाँच्न सक्यो र चाहिँ बाँचिन्छ कि बाँचिँदैन भन्ने मात्रै हुन्छ क्या। अनि त्यहाँ गइसकेपछि अनि झ्यापत्ती गरेपछि उता चाहिँ आत्मसमर्पण गरेर हात खडा गरेपछि अनि त्यहाँबाट चाहिँ ल अनि ल छ्याप्चो समातेर पहाडी पानी ल यहाँ बस भनेर यस्तो कालोमा यसरी लडेको थियो होइन। त्यस्तो कालोमा राखेपछि ल बाँचिन्छ कि भन्ने चाहिँ भयो। त्यति बेला चाहिँ त्यस्तो मलाई एउटा फिल भयो क्या। हुन त्यति बेला म बाँच्छु भन्ने त मलाई स्योर थाहा थियो। अब त्यो तपाईँलाई अब धर्मको विषयमा कुरा आउँछ होइन, त्यति बेला अब त्यो तपाईँलाई थाहा चाहिँ जाँदैन, म त्यो बाइबल पढेर हिँड्थेँ नि होइन, बाइबल तपाईँले
सधैँ मैले अस्ति नै पनि कुरा गरिरहेको छु केशर सर, केशर दाईसित कुरा गर्दा दाई ठ्याक्कै आएन याद, अनि दाई बाइबल पढ्ने दाईहरूले चाहिँ पढ्थ्यो त नाम पछि आएको।
त्यो बाइबल पढेर हिँड्थेँ होइन। अब त्यति बेला अब फेरि त्यो यो अहिले मैले त्यो यो यसोलाई माथि पुऱ्याउनलाई, यो बाइबललाई माथि पुऱ्याउनलाई त्यो भने होइन होइन, किनभने त्यो देखाएर त्यो मैले अनुभव गरेको कुरो चाहिँ मैले भने हो।
होइन हो
मलाई पनि त्यो बाइबल पढ्न सम्बन्धी र यो यसो भने यस्तो यस्तो उता भन्ने एउटा हाम्रो अमित केसी भन्ने थियो एउटा काठमाडौँ कालपुलतिर कतिको थियो होइन, अमित केसी भन्ने एउटा भाइ थियो होइन, ऊ र म एकदम मिल्ने क्या। अनि त्यो अमित केसीले चाहिँ मलाई त्यो प्रोत्साहन गरे हो होइन, ल यो यसो चाहिँ पढ्नुपर्छ दाइ यस्तो यस्तो हुन्छ भन्यो। अनि त्यो पढ्दै गएपछि अनि यस्तो दिलतिर एक्लै आएर बस्यो होइन, यसो हेऱ्यो यो सृष्टि कसले गरे, यो घर कसले बनाएको, यो प्रकृति के हो भन्नु थाल्यो भने होइन, यो सबै त्यो यसुले बनाएको, यो यसले यस्तो गरे होइन, यस्तो गऱ्यो भने अटोमेटिक त्यो जवाफ आएको जस्तो हुने क्या।
हो
अनि यो नाशवान हो, यो एक दिन सिद्धिन्छ होइन, हामी एक दिन मर्नुपर्छ भन्ने जस्तो आउने क्या। त्यस्तो त्यस्तो कुराहरू। अनि त्यो अनि बिस्तारै बिस्तारै त्यो लोभ क्रोधहरू यस्तो मोहहरू हुन्छ नि, अनि यस्तो अब ए के मार्नु के लुटेर खानु यार, अहिले मर्न परिहाल्छ भने यस्तो यस्तो यस्तोबाट चाहिँ त्यो आउनु रहेछ क्या।
हो
यो हामीले जीवनमा सबै अनुभव गर्नुपर्छ। यो बाइबल पनि पढ्न हुन्छ होइन, त्यो बुढापाका भन्छ नि जेल नेल छोरोलाई चाहिँ नि बरु चाहिँ नि दिन नलागोस् ऋण लगाओस् भन्छ नि, हो त्यो एकदम सही कुरा हो कि, त्यो सबै हुनुपर्छ।
हो एकदम
अनि त्यति बेला अनिखेर चाहिँ मैले त्यो बाइबल पढिरहने क्रममा होइन, त्यो ठ्याक्क त्यो फायर चलिरहेको बेला मैले चाहिँ अब त्यो यसोसँग प्रार्थना गरेँ कि हाम्रो त्यो प्रार्थना पनि हुन्छ होइन। अहिले पनि मलाई सायद त्यो यसोको प्रार्थनाहरू मलाई अहिले पनि कण्ठ छ होइन। म कहिलेकाहीँ अब सम्झिन्छु भने कहिलेकाहीँ होइन, म प्रायः जस्तो सम्झिन्छु, सबै देवी देवताहरूलाई सम्झिन्छु म, साई बाबा कृष्ण बाइबल होइन, सबै त्यो यसोहरूलाई सबैलाई सम्झिन्छु होइन। अनि त्यो गर्ने बेला ठ्याक्क चाहिँ मैले बादलतिर हेर्ने बेला होइन, त्यो अब त्यो बने हो त्यो फेरि मलाई थाहा छ। त्यति बेला चाहिँ नि ओहो साक्षात् मलाई दर्शन दियो भने जस्तो लाग्यो। अब अहिले पनि हामी यसो चाहिँ त्यो यसो हेर्ने हो भने होइन, त्यो आकारहरू आएको हुन्छ क्या।
ठ्याक्कै आकार बन्छ।
ठ्याक्क त्यति बेला चाहिँ नि मलाई चाहिँ ओ प्रभु मलाई जसरी नै बचाउनुहोस् यसो प्रभु यताउति भनेर त्यो प्रार्थना, त्यो भित्री एउटा प्रार्थना हुन्छ होइन, त्यो प्रार्थना गरेर चाहिँ माथि हेऱ्यो भने ठ्याक्क चाहिँ त्यो बादलको त्यो घेरो होइन, यस्तो यस्तो गरेर ठ्याक्क क्रस भएको क्या। त्यो कुरा ल मलाई चाहिँ दर्शन दियो, यसुले दर्शन दियो होइन, मलाई बचाउँछ, मलाई म बाँच्छु, अरू जेसुको हुन् मलाई त्यो मतलब भएन होइन।
अनि म बाँच्छु अनि
अरू त्यो सकिन्छ र हुन्छ भने सबैको राम्रो, सबैको फलोस् फुलोस् होइन, सबैजना बाँचुन्, सबै सकुशल भयो होस्, सबैजना घर जान पाउन् होइन।
होस्
नभएदेखि चाहिँ नि अब मलाई चाहिँ बचाउँछन्, म चाहिँ बाँच्छु भन्ने मलाई पुरा विश्वास थियो कि त्यति बेला बगेर आएको मलाई आकाशमा त्यो अब उज्यालो उज्यालो भइरहेको थियो नि। अनि हावा त्यहाँ त कहिले एकैछिन हावा चल्ने, कहिले एकैछिन पानी आउने, कहिले एकैछिन ब्रेक हुने होइन, त्यस्तो हुन्थ्यो। अनि यसो हेरेँ, अब अहिले पनि यसो हेरे पनि आउँछ होइन, यसो हेरेँ ठ्याक्क चाहिँ त्यो क्रस भयो कि, अनि बाँच्छु जस्तो भयो। अनि ठ्याक्क तलतिर गएपछि त्यो भिरमा लुकेँ, अब त्यति बेला ज्ञान पनि भएन, अब उज्यालो भएपछि सबै देखिहाल्छ, अब यहाँ लुकेपछि म देखिँदैन, म बाँच्छु कि भने जस्तो आउनु रहेछ क्या त्यो ज्यानको मायाले होइन। एउटा खोल्चोमा यस्तोमा खोल्चोमा सुत्यो भने बाँच्छु, अरूले देख्दैनन्, अँध्यारो छ, सबै सुइँ सुइँ गइहाल्छ नि, म बाँच्छु अनि जुरुको उठ्छु अनि यो बाटै बाटो अनि त्यहाँ बाहिर जान्छु भने जस्तो लाग्ने होइन, कहाँ देखिहाल्छ थाहा पाइहाल्छ नि त्यो होइन, त्यो भनाइ मध्ये हो। अनि त्यो झाडीमा लुक्यो, ठ्याक्क देखिहाल्यो होइन, खुट्टा समात्यो, जुरुको उठा खडा गऱ्यो, ठ्याक्क बाँध्यो, अनि लिएर गएपछि त अब बाँचिन्छ होला, बाँच्यो ल अब चाहिँ नि ल। अब त्यो अघि विमलले भनेपछि उता कहाँ हाम फाल्न जानु, कहाँ ऊ जानु, मरिन्थ्यो, न छ्या छ्या भनेर चाहिँ मुनि पुग्ने हो होइन, न के हो, न लास भेटिने हो, के हो, अब बरु चाहिँ यताउति बरु यस्तै भयो भने बरु बाँच्यो ल ठिक छ भन्ने हुन्थ्यो। अनि त्यो अर्को एउटा त्यो हजुरलाई थाहा छ छैन, त्यो रामकुमार खड्का कि रामकुमार आचार्य भन्ने थियो क्या, त्यति बेला त्यो आइए गरे भन्थे होइन, आइबिए पढेर आएको यो भन्थे होइन। त्यति बेला त्यसले चाहिँ नि अनि त्यो एउटा आइडिया गएको थियो क्या, यदि त्यस्तो त्यो यहाँ जानुभन्दा अगाडि नै पहिल्यै यी बाइकहरूले यो लेलीतिर त्यो सिकाउँथ्यो। अनि कहिलेकाहीँ गुरुजी पनि बस्थ्यो नि हाम्रो होइन, अनिखेर चाहिँ नि त्यसले अनि त्यो भन्थ्यो, मलाई त्यो होस पनि लाग्यो। अनि त्यति बेला त्यसले भन्थ्यो क्या, यदि त्यस्तो त्यो भिडन्त दोहोरो भिडन्त भयो, यता झाङनाङ झुङझुङ भयो होइन, यस्तो भयो भने चाहिँ चुस्ता उल्टाएर लाएपछि होइन उनीहरूको ग्रुपमा मिसेर उनीहरूको सँगसँगै हिँड्ने भन्थ्यो क्या। त्यो वास्तवमा त हो जस्तो लाग्यो क्या, त्यो हाम्रो त्यो दिल्ली बस्ताले होइन त्यो उल्टाएर पुरै नाङ्गैमा आएको थियो भने पुरै पेन्टी मात्रै लाएर यसरी आएर बसिरहेको थियो क्या। ऊ त पहिल्यै बाटो भएर सब लुगा सुगा खोलेर खेलिसकेको छ, त्यो नचिनोस् भनेर क्या यो आर्मी अनि को भन्दा म कमेन्ट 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 लाल सलाम भन्यो। अनि त्यो सबै त्यो माओवादीहरूको पनि अलिअलि आइडियाहरू, त्यो बोली वचनहरू व्यवहारहरू पनि थाहा पाइरह्यो भने त्यो कहिलेकाहीँ काम लाग्छ क्या। अनि पछि पछि भएपछि अनि यसो सिभिलमा हिँड्ने भने पनि हामी यसो सङ्घालाई लाल सलाम कमेन्ट त्यो उताको त्यो कमान्डरले यसो भनेको छ हामीलाई भनेर लगाइदिएपछि उसले अलिअलि कुरा खोल्छ नि, अनि यो पक्कै माओवादी छ, अब यसलाई बच्नुपर्छ अथवा यसलाई समात्न पाइन्छ भन्ने हुन्छ नि। अब अहिले पनि यतातिर पनि यसो उ गऱ्यो भने अब यो कुन पार्टीको यो पार्टीको रहेछ भने त्यसलाई त्यही भनिदिने, अर्को यसो भेट्यो भने त्यसलाई त्यही भनिदिने होइन। त्यसो गरेर आफ्नो चाहिँ नि फाइदा लिने हो क्या, आफ्नो स्वार्थ पुरा गर्ने, आफ्नो फाइदा लिने हो, त्यसो गर्दा नि त।
अनि त्यहाँ त्यस्तो हुन्थ्यो। अनि त्यसले भनेको कुरो मलाई सही लाग्यो कि। अनि एकजना त्यो चुस्ता उल्टाएर आउने पनि थियो क्या, देख्यो त्यहाँ पछि उज्यालो भएपछि लाने मिलाइ देख्यो क्या, उल्टो चुस्ता लगाएको, मुनिको उल्टो माथिको सुल्टो, कोही माथिको सुल्टो मुनिको उल्टो, अनि सिबी लाउने पनि भइसक्यो फेरि टोलीहरूले। त्यो माथि हाम्रो त्यो कपडा थियो नि त, कपडाहरू आएकोमा त नि खेतमा कसैले त सिबी लाएर पनि हतियार लिएर सिबी लाएर हतियार लिएर माओवादीसँग हिँडिरहेको छ भने त्यो भइसक्यो क्या, त्यो बाटो क्या एकदम बाटो हो। त्यस्तो बाटो चाहिँ हुन सकेन। तर बाटो नभइकन फेरि ज्यान जोगिँदैन, त्यो बाटो पनि हुनुपर्छ, ठाउँमा बाटो पनि हुनुपर्छ, कुनै कुनै ठाउँमा बाटो पनि हुनुपर्छ, कुनै कुनै ठाउँ आऊ गर्ने त्यो लाटो पनि भयो भने पनि ज्यान जोगिन्छ फेरि।
अनि म त्यो हजुरले भनेको कुरा म किन पनि विश्वास गर्छु भन्दा त्यो माथि भयो भन्नु नि, म भिरबाट हाम फाल्दा अब मर्नलाई हाम फाल्यो, मलाई सरोज दाई त सँगसँगै हो, सरोज दाईलाई च्याप्प समातिहालेँ, मलाई पनि च्याप्प, म पनि टोकेर निक्लिएको त हो नि तिनीहरूलाई है। म पनि माओवादी त आइहाल्यो, दाजु दाजु भन्थ्यो, मैले पनि दाजु दाजु भनिदिइहालेँ त्यो बगानमा चाहिँ होइन, दाजु दाजु भने पासपोर्ट रहेछ तिनीहरूको।
ए
त्यहाँबाट नि च्याप्पै गर्ने होला, त्यहाँ तलतिर भिरमा चाहिँ कोही जाने कुरा भएन, नजाने भएर म गएँ। अनि तलतिर जाँदै गर्दा बिचमा ओह्रालो जाँदै गर्दा एकचोटि भगवान् सम्झेँ क्या, झिलिक्क उज्यालो भए जस्तो भयो क्या मलाई। त्यही हो त्यो पोइन्ट चाहिँ, त्यस्तो हुन्छ किनकि मान्छेलाई सङ्केतहरू आउँछ।
हुन्छ हुन्छ।
अब हाम्रो उसले भनेका केशर जोडाले भनेका त्यहाँ अर्को एकजना कृष्ण तामाङ भन्ने हुनुहुन्थ्यो कि अर्को गोसारा पाइलीहरूको, उसको चाहिँ सोल्टी हाम्रो त घ्याउ गरे क्या, उयो त्यो नुवाकोटका दुइटै रहेछन् नि, कृष्ण तामाङको नि इन्टरभ्यू छ। अनि उसले चाहिँ भनेर सोल्टी मैले त घ्याउ गरेर देखेँ भनेर नभन्दै यहाँ क्रिया भएर रहेछ नि त। हो त्यो सङ्केत चाहिँ कसरी भयो त उसलाई होइन, त्यो छोपेको त्यस्तै खालको भयो। अनि लास्टमा दाजुलाई कस्तो लाग्यो अब एकचोटि झ्याप्पै समात्दाखेरि के? मेरो त मन कस्तो भयो भन्दा जब म क्यासाबहरूलाई सबै टोली लिएर माथि गएको थिएँ नि त, पहिला जान कोही पनि मानेनन्, अब माथि आइसक्यो भने चाहिँ मैले चाहिँ क्यासाबको टोली पोस्टबाट तपाईँको 14 नम्बर भएपछि त्यो घुम्दै हेलिप्याडबाट यता हाम्रो जुन बाहिर निक्लिने के 19 नम्बर थियो नि त, त्यो त त्यो निक्लिने हो नि त, त्यो सबै हो।
बाटोभन्दा मुनिपट्टिबाट
त्यही भएर यसो घुम्दिँदै आउँदै आएको थियो नि त, त्यो सबै थाहा छ क्या, त्यो गन हाम्रो 19वटा थिए, 19 पोस्ट सबै थाहा छ। त्यो भइसकेपछि मैले एक कुन्टा टोली सबै लिएर गएँ क्या। मेरो पोस्ट कता थियो भने यता भिरतिर थियो, त्यो माथिको हाम्रो जिपिएमजी छ नि त्योभन्दा तल 4 नम्बर थियो, 4 नम्बर भनेको भिरबाट केही नआउने थियो, आनन्दैको पोस्ट थियो क्या मेरो, लडाइँ परेन।
चार
त्यही भएर म वरिपरि घुम्ने दौड्ने त्यस्तोमा गरेँ हो क्या। त्यो भइसकेपछि त्यो उसलाई लास्टमा क्याप्सा लिएर गएँ अन्तिममा माथि आइसकेपछि, अनि गइसकेपछि जाने बेला त माथिको पोस्ट छोडेर आइसकेपछि तल मेरो 4 नम्बर पोस्ट नै आएको थियो। अनि त्यतिखेर चाहिँ मेरो म मुर्छा पऱ्यो क्या, अब गयो अब सकियो भन्ने भयो नि त, जब कि माओवादीभित्र छिरेपछि बादशाह सकिएन।
छिरिसकेपछि सिद्धो।
अनि अब त्यतिखेर चाहिँ भयो क्या, म त बेहोस भएर उहीँ खुट्टा अडाएर बसेको छु। हो त्यस्तो भएको जस्तै तपाईँलाई कस्तो भयो त्यो आइसक्यो भन्ने कसरी भयो?
होइन त्यो कस्तो भयो भने त्यो माथिबाट त्यो छिर्यो भन्ने भयो होइन, छिर्यो भनेपछि चाहिँ ल अब मऱ्यो भन्ने हुँदो रहेछ कि एउटा, ल मऱ्यो अब बर्बाद भयो अब देशै डुब्यो भन्ने जस्तो हुँदो रहेछ। अब हामी आफू बाँचेर आफू बाँच्न पाए नछिर्न पाए भए अब त्यहाँ कल्पनाहरू त्यो पहिल्यै त्यो हामीलाई त्यो पोस्टमा पनि त्यो डिले बसाले भन्थ्यो कि अब यो लडाइँ जित्यो भने अब सानो सानो हालिदिन्छ ऊ हालिदिन्छ होइन, यहाँबाट गएपछि प्रमोसन हुन्छ ऊ हुन्छ भन्ने हुन्थ्यो। त्यही अनुसारको चाहिँ लडिरहेको थियो होइन। जब अब ल छिर्यो भनेपछि सब बर्बाद भयो क्या। अब यहाँ चाहिँ घर आगो लागि भएको जस्तो, घर भैँचाले ढले जस्तो होइन, एकैचोटि झट्ट 81 पऱ्यो नि त। त्यो भइसकेपछि चाहिँ ल बर्बाद भयो, ल देश डुब्यो भने जस्तो एउटा त्यो फिल आयो होइन। अनि तल गएर चाहिँ झ्याप समातिसकेपछि जुरुको उठेपछि होइन ल माऱ्यो ल मऱ्यो भन्ने हुन्थ्यो। अझ एकछिन त कस्तो हुँदो रहेछ भने त्यो एउटा त्यो उसले अब त्यो आँखाले चाहिँ देखेन होइन, त्यो नदेखाएको कुरा आँखाले चाहिँ देखेन, तर मभन्दा अगाडिपट्टि चाहिँ त्यो कुनै कुनै चाहिँ त्यहाँ अब हामी त्यहाँ सुतिरहेको बेला त्यो दौडी दौडी चाहिँ त्यही बाटो बाटो हुँदै उतापट्टि गएर उता बाहिर निस्किन्थ्यो नि। हो त्यो जाने बेला उताबाट आउने ठ्याक्क चाहिँ नि माओवादी र उसको चाहिँ ठ्याक्क चाहिँ जम्का भेट भयो भने त्यो नबलिकन डङडङ दुई फाइल हानिदिने क्या, हानिदिने मारिदिने। अनि त्यो घाइते भएका यस्ता भएका हुन्छन् नि, हो तिनीहरूलाई पनि त्यो लान घिचाउन गाह्रो हुन्छ क्या उनीहरूलाई। अब त्यो आत्मसमर्पण गऱ्यो भने मार्न पाइन्न, उनीहरूको त्यो नियममा र माओवादी हिसाबमा उनीहरूलाई मार्न पाइएन होइन, अब हान्दैन भन्ने हिसाबमा त्यस्तो उ गरे हुन्छ। अनि त्यस्तो भएपछि त्यो घाँडो साँडो हुने भयो भने उयो हामीले चाहिँ नि बुढो गाई बुढो भैँसी बाख्रा चाहिँ नि घाँडो भएपछि खाल्टो खनेर चाहिँ नि मरेर मर्छ भनेर पुर्दिने भने जस्तो होइन, ट्याङटुङ हानिदिने मारिदिने, त्यो एउटा चाहिँ त्यहाँ देखियो होइन। अनि त्यो भइसकेपछि चाहिँ ल अब चाहिँ मलाई नै मार्छ होला, ल अब यसरी घोटो परेर सुतिरहेको छ, अब यसुलाई सबभन्दा बाहेक कसैले सक्ने होइन, ल यसु प्रभु भन्यो, त्यो प्रार्थना गऱ्यो, त्यो घोटो परेर बसिरहेको छ, ल अब माथिबाट चाहिँ यसरी चाहिँ डङ डङ हान्छ, कहाँ लाग्छ होला, ढाडमा लाग्छ होला होइन, कस्तो हुन्छ होला, फिल्ममा जस्तो हुन्छ कि यस्तो यस्तो हुन्छ कि होइन, दुख्छ कि, अनिखेर चाहिँ अब नदुखिकन एकचोटि भ्याट्टै मरिन्छ कि जस्तो त्यस्तो आउनु रहेछ क्या। मलाई चाहिँ त्यस्तो अनुभव भयो या त्यो माथिबाट त्यो छिर्ने बित्तिकै एक ल पहिलो अब देश ल बर्बाद भयो, ल डुब्यो, अब ल सबै गयो सिद्धियो भने जस्तो भयो, त्यस्तो भयो। मुनिपट्टि आएर समातिसकेपछि चाहिँ नि त्यसको पनि देखियो, त्यो शून्य, आँखा चाहिँ देखेन, शून्य मात्रै हो त्यो डङडङ गोली हानेर होइन, मैले त्यहाँ मारेर आएँ, एउटा भाग्न लगाएको थिएँ मैले मारिदिएँ भनेर त्यहाँ आयो। त्यसले फेरि मलाई त्यो देखाएको छैन, हामी त भयमा अँध्यारोमा यस्तो खोल्सा जस्तोमा लुक्या हो नि त झाडीमा, अनि त्यस्तोमा लुक्यो, त्यसले त्यो आवाज मात्रै हामीले सुनिरहेको छौँ, त्यो अरू देखाएको छैन क्या। अनि पछि पछि भएपछि अनि त्यस्तो, अनि पछि पछि भएपछि अनि त्यो ऊहरू आउनु थाल्यो भने क्या, डिले अवस्था त्यो सिजनको त्यो अग्ले त्यसलाई त नाकमा हानेर रहसत नै आएको थियो।
अनि त्यो रामचन्द्रे सामचन्द्रे यिनीहरू सबै पछि ल्याएर थुपारे हो त्यहाँ लहरे हात बाँध्दै पछाडि ल्याउँदै होइन, लाँदै कोही लात्तीले हान्ने, कोही हातले हान्ने, कोही बटले हान्ने गरेर त्यो त पछि लहरे गर्दाखेरि त गिन्ती गर्दा त 30जना भयो। अनि पछि त ल बाँच्यो भन्ने भयो। मलाई चाहिँ त्यस्तो अनुभव भयो त्यहाँ छिर्ने बित्तिकै क्या। तपाईँलाई चाहिँ नि अब त्यो बिहोस भएको जस्तो भएको जस्तो होइन। मैले त सबभन्दा पहिलो कुरो त त्यति बेला अब मान्ने भनेको अब त्यही अब बाइबल पढेर यसु भगवान् मानिन्थ्यो। अनि त्यो अब यसु भनेर चाहिँ एउटा यसुलाई सम्झ्यो होइन। अर्को चाहिँ नि ल बर्बाद भयो देश डुब्यो, ल अर्को चाहिँ नि मऱ्यो, तिनवटामा एउटा चाहिँ हुन्छ भन्ने भयो। त्यसलाई सुरुमा त्यो देखिने बेला चाहिँ नि अब त्यो बाँचिन्छ नै, अब दर्शन दिए बाँचिन्छ भन्ने भइहाल्यो। पछि चाहिँ त्यस्तो भयो मलाई चाहिँ।
कस्तो लाग्छ यस्ता दिन आउँछन् जस्तो लाग्छ दाजु त्यतिखेर त्यो हेर्दा यी दिनहरू? मैले त कल्पना गर्थेन यस्तो दिन आउला।
अनि आउँदैन, आउँथेन, आउँदैन, त्यस्तो यस्तो यस्तो हुन्छ, यसरी यहाँ आइन्छ, भेटिन्छ होइन, यसरी हिँड्छ, स्वास्नी छोराछोरी हुन्छन्, यसरी चाहिँ पेन्सन पाक्छ भन्ने सोचेकै थिएन भने त्यो कसैले पनि सोच्दैन त्यो। अब यो त अब धेरै परको कुरा भयो। त्यहीँबाट चाहिँ नि यो ब्यारेकमै आउने बेला पनि यस्तो दिन आउँछ भने त्यो उहीँ उहाँबाट बाँचेर आएर आफ्नै ब्यारेकभित्र आफ्नै चाहिँ नि आफैले पकाएको खाना खाना बेला सुत्दा सुत्दा यसरी चाहिँ नि त्यो पेन्सन पाक्छ, यस्तो दिन आउँछ, यसरी हुन्छ, यसरी जग्गा जमिन किनबेच हुन्छ, यस्तो हुन्छ, देश यस्तो हुन्छ होइन, राजनीति यस्तो हुन्छ, उथल पुथल हुन्छ, यस्तो हुन्छ भन्ने चाहिँ त्यस्तो सोचेको थिएन क्या। त्यो एकदम सोच्दै नसोचेको कुराहरू यस्तो अलिक भइरहेछ क्या त्यसमा, देशमा पनि हाम्रो जीवनमा पनि त्यस्तो भइरहेछ।
एक्ज्याक्टली, त्यो सोचेको चाहिँ कहिल्यै हुँदैन।
कहिले भएन।
अनि दाजुको चाहिँ अन्तिममा चाहिँ खै एउटा कुरा हुन्छ नि रमाइलो क्षणहरू, यो चाहिँ सेयर गर्न पाए हुन्थ्यो भन्ने केही छ पल्टनमा? यो कुरा चाहिँ भन्न पाए हुन्थ्यो, मैले छुट्याएँ भन्ने हुन्छ रमाइलो क्षण। कति मात्रै लडाइँको मात्रै कुरा गर्नु, पल्टनको रमाइलो क्षण हुन्छ।
होइन, यस्तो हुन्छ, यस्तो हुँदो रहेछ। अब यो भन्न पाए हुन्थ्यो भन्ने चाहिँ नि यही भन्ने चाहिँ नि अब 10वटा मध्येमा अब यो भन्न पाए हुन्थ्यो भन्ने चाहिँ नि त्यो त्यस्तो यही नै भन्ने चाहिँ छैन होइन। अब रमाइलो भन्ने चाहिँ नि पल्टनमा कस्तो हुँदो रहेछ भने ड्युटी अफ हुने अनि नभएको आनन्दले खेल्न र खाना पाउने भयो भने त्यो सधैँ रमाइलो। त्यस्तो मलाई चाहिँ त्यस्तो लाग्ने के लाग्यो क्या होइन। अब यो घ्याम्पे सालतिर रमाइलो, यो घ्याम्पे साल भन्ने त्यो तपाईँलाई थाहा छ छैन त, त्यो भिर पुस्ता त्यो गोर्खा त्यो अपरेसन जाने बेला, माथितिर जाने बेला होइन, क्यारम बोर्ड खेल्यो, बाहिर गयो होइन, एक ग्लास टुच्चो हाल्यो, आयो क्यारम बोर्ड खेल्यो।
गोर्खा अपरेसन त्यहाँ
त्यति त्यस्तो त्यस्तो भयो भने सिपाहीलाई सुख भयो भने सधैँ रमाइलो क्या। सुख भयो ड्युटी बस्न, अब अहिले भयो नि ड्युटी बस्न परेन होइन। अब त्यहाँ काहीँ कुनै तनाव टेन्सन केही पनि छैन। अब तलब आउने, त्यो तलब आउने आउने बेला भयो भने त्यो चाहिँ रमाइलो होइन। अनिखेर चाहिँ नि अनि यो अनि यहाँ हाम्रो यो बाट यो अस्ति हालचाल यहाँ आएको चाहिँ नि यो क्या हाम्रो यहीँ रुकुमबाट त्यो मन्त्रीपट्टि छ नि पोस्ट, त्यहाँ बढी यसो त्यहाँ बसिन्थ्यो क्या। अनि त्यहाँ चाहिँ रमाइलो आनन्द के बिहान एकचोटि त्यहाँ ड्युटी पहिलो आरपी बसेपछि अनिखेर खाना खायो होइन। अनि दिनभरि अब रेस्ट आराम हुने, अनि झन् कमान्डर पनि भइसकेपछि चाहिँ रमाइलो। अब त्यस्तो चाहिँ ए एकदम रमाइलै भएको, एकदम यो अस्मरणीय क्षण हो यो चाहिँ एकदम जीवनमा सबभन्दा रमाइलो भएको ब्यारेकमा यो भन्ने चाहिँ भयो। अब पल्टन अनि सेना अनि पुलिस अनि जीवन भनेकै त्यही सङ्घर्ष, दुःख रमाइलो सुख होइन, रमाइलो होइन, त्यस्तो हुने होइन, यही नै भन्ने भएर त्यो अब खाना पाएर सुख शान्ति आनन्द भयो भने त्यसै रमाइलो सधैँ पनि जीवनमा। यो ब्यारेकमा मात्रै नहोइन, कुनै पनि व्यक्तिको जहिले पनि जुनै पनि व्यक्तिको त्यही नै हो मेरो आफ्नो विचारमा चाहिँ। त्यो मलाई चाहिँ त्यो यही नै रमाइलो हो, यो चाहिँ म भन्छु है भन्ने चाहिँ छैन मेरो। मलाई त त्यो अब तल आउने आउने बेला भएपछि अनिखेर चाहिँ ट्याक्क आफू पछि मजाले चाहिँ अन्डा सन्डा बनाएर मासु ट्याक्क ल्याएर अब खाने बानी लगाइहाल्यो, ट्याक्क आनन्दले राजाले खाएको खाना पायो भने आनन्द रमाइलो, यो पो जिन्दगी आहा यार भने जस्तो लाग्ने के। जागिर पनि खाइरहेछ, तलब पनि आइरहेछ। अब पछि अब यो एक महिना बित्न ला, अब यो महिना बितेपछि 3 महिना पुरा हुन्छ, अब पछि आउट आएको छ, अब भरे भोलितिर पास हुन्छ, ट्याक्क चाहिँ अब आज खाने हो, रमाइलो गर्ने हो भने जस्तो लाग्ने क्या, त्यो चाहिँ रमाइलो।
हजुरको घरै पहिल्यै यहीँ हो कि अन्त कतै हो?
पहिलेदेखि नै
ए यहाँको लोकल भएको अलिअलि
हो। अब त्यो घरघरेरी त्यो जति पनि त्यो घरघरेरी छ नि हो, त्यहाँ 7 आना मात्रै छ, धेरै पनि छैन, 7 आना छ। अनि त्यो दाजुभाइको आधी थियो, दाइ र म सट्टापट्टा गरेर दाइलाई पनि माथिपट्टि उयो माने प्लानिङ गरेको छ नि हो, त्यहाँनिर त्यो मेरो भागको दाइलाई दिएर अनि मैले त्यहाँ एक्लो आफ्नै भागमा, अनि अर्को मेरो जम्मा 4 दाजुभाइ, म कान्छो।
त्यो चाहिँ तपाईँ कान्छो। अनि त्यस पछाडि यी त भए हाम्रा सुख दुःखका कुराहरू, जिन्दगी राम्रै चलिरहेछ। यो जे हाम्रो सिपाहीको पछुताउनु परेको छैन अहिले, जे भयो ठिकै थियो। त्यस्ता दिन बडो अप्ठ्यारा दिन भन्दा पनि हाम्रा भन्ने सम्झिँदै अप्ठ्यारा दिनहरू पनि काटियो। हाम्रा जोडाहरू सबभन्दा धेरै तपाईँ र हाम्रो माया कसरी भयो भने हाम्रो जोडा जोडा भइहाल्यो। तपाईँहरू टाइटोली हुनुभयो, एकदम नजिक पाइयो क्या तपाईँहरूसँग, धेरै पनि भएन तपाईँहरूसँग धेरै। पहिलो दुःख तपाईँहरूलाई पऱ्यो, दोस्रो दुःख हामीलाई पऱ्यो पल्टनमा, किनकि हामी जति दुःखहरूले गर्न पऱ्यो।
अलि गरेन गरेन।
अनि
त्यो जति जति पछि भयो उति उनीहरूलाई सुख हुँदै आइहाल्यो नि, दुःख त हामीले बढी गऱ्यौँ नि पल्टना पनि।
सुख हुँदै गयो हो, दुःख हो। अनि त्यस पछाडि जे थिए ती ठिकै थिए। म चाहिँ पल्टनलाई सम्झिन चाहन्छु अहिलेसम्म जे जति भए तापनि डाक्टर बनौँ जे भनौँ होइन, काहीँ न काहीँ पल्टनको योगदान चाहिँ छ है, जे छ त्यो ठिकै थियो। अनि अन्तिममा चाहिँ दाजुको अब सबै हाम्रा जोडाहरू, हाम्रा अब सबैजनाहरू देख्नुहुन्छ नि त, हेर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? केही छ कि त्यस्तो अन्तिमसम्म उहरू अब जिन्दगीको सिकाइ केही छ कि जिन्दगीमा यस्तो हुने रहेछ भन्ने आफ्नो अनुभव सेयरिङ के छ अन्तिममा भन्नुभयो हुन्छ। अब 1-2 मिनटमा बन्द गर्छौँ हामी।
अब त्यो यस्तो अब हुन त अब सबैजना जोडाले हेर्नुहुन्छ होइन, अब अरू जोडाहरूको पनि हेऱ्यो होइन। अब जीवनमा चाहिँ नि अब सबै कुराहरू यसरी नै चल्दै जाने हो, अनुभव जीवनको यही नै हो होइन। अब सबभन्दा पहिलो कुरो त अब जोडाले सबैले हेरिसकेपछि सबैले चिन्नुहुन्छ, सबैलाई अब यहाँसम्म जोडाहरूलाई देख्ने मौका, चिन्ने मौका होइन। अब विशेष गरी त अझ हजुरलाई चाहिँ नि अब झन् धेरै धन्यवादै छ होइन। यतिसम्म दिने मौका पनि चिन्ने, देखाउने, बोल्ने, अब दुई चार कुराहरू राख्ने, अनुभवहरू सेयर गर्ने मौका पनि दिनुभयो होइन। धन्यवाद छ। दोस्रो कुरो अब जोडाले हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ नि अब सबभन्दा सबैलाई चाहिँ नि सुख शान्ति र आनन्द होस्, पहिलो कुरो त्यो हो। दोस्रो कुरो चाहिँ नि अब हुन त अघि हजुरले भने जस्तै सेना नभइदिए भए, ब्यारिक नभइदिए भए, जागिर नखाएको भए अहिले हाम्रो यो दिनहरू पनि आउँदैन। हाम्रो मेरो चाहिँ है, फेरि अब अरूको होलान्, अब करोडपति होलान्, जग्गा जमिन टन्ने होलान्, त्यो उनीहरूको जसरी पनि आउँथ्यो होइन, हुन्थ्यो होला, नभए बेचेर पनि गर्थ्यो होला। अब हाम्रो तपाईँ हाम्रो चाहिँ नि हामी त्यस्तो चाहिँ नि एकदम धनाढ्य यस्तो यताउति पनि होइन होइन। त्यो अब धाक लाएर धेरै गफ बढी हानेर पनि हुने होइन। आफ्नो औकात जहाँ जति ऊ भए पनि परेको बेला आफ्नो औकात देखिन्छ प्रत्येक मान्छेको, प्रत्येक व्यक्तिको होइन, त्यो देखिन्छ, त्यति होइन। अब त्यो सेनालाई पनि सम्झिन चाहन्छु, अनि पल्टनहरूलाई, अब हाम्रो नेपाली सेनालाई होइन, हाम्रो अब चाहिँ नि अब देवीलाई होइन, त्यो देवीको साथ आशीर्वादले गर्दाखेरि नै यहाँ आउने मौका, यति बोल्ने मौका, जोडालाई हेर्ने मौका, देख्ने मौका, जोडाहरूको सुन्ने मौका पाइयो होइन। उहाँहरूलाई चाहिँ नि अब धेरै सबैलाई धेरै धेरै धन्यवाद छ, तपाईँलाई पनि धेरै धन्यवाद छ होइन। हजुर जोडा यति भएको कारणले गर्दाखेरि चाहिँ यहाँसम्म आउने मौका दिनुभयो।
हस्, धन्यवाद दाजु। जय देवी, जय देवी।
जय देवी।
ल।